साथीहरू, हामीसँग आरके अदीप्त गिरी, नाममा पनि केही ओजन छ नि होइन, आरके अदीप्त अनि गिरी हुनुहुन्छ। उहाँ अहिले कुस्मामा हुनुहुन्छ। अब लामो समयदेखि कुस्मामा केही गर्नुपर्छ भनेर शताब्दी घर तपाईँले सुनिराख्नु भएको छ। शताब्दी घर उहाँले पुरानो घरलाई रिनोभेट गरेर त्यसलाई अलिकति कलात्मक होइन, त्यसको भनौँ त त्यो पुरानो घरलाई बचाइराख्नुपर्छ, सभ्यता हो, संस्कृति हो भन्ने हिसाबले अभिप्रायले कुस्मामा लामो समयदेखि हुनुहुन्छ। सँगै उहाँको फेरि यो कालीगण्डकी बचाउ अभियान भनेर एउटा अभियन्ताको रूपमा पनि लाग्नु भएको छ। फेरि अब उहाँ साहित्यकार पनि हो, फोटोग्राफर पनि हो, पत्रकार पनि हो, यहाँ विविध विषयको ज्ञान चाहिँ छ।
गाह्रो छ
र यो माहौललाई, कुराकानीलाई हामीले चाहिँ अलिकति सृजनात्मक तरिकाले, रचनात्मक भनौँ न, उहाँको साहित्यबाट सुरु गर्ने भनेर मैले भनौँ न, अब केही दिन अघि हामी भेट्दा पनि ल अब तपाईँले एउटा कुस्माको विषयमा सबैले चिन्ता गर्छन्, तपाईँ चिन्ता मात्र होइन चिन्तन गर्ने पनि हो, त्यस कारणले गर्दा कुस्मालाई सुहाउँदो एउटा रचना गरौँ भन्ने थियो, तपाईँ कविता हो।
कविता लेखौँ भन्ने कुरो आयो होइन, ख्याल ख्यालमा वाकिङमा।
ल तपाईँलाई त्यो कविताबाट हामी जाउँ है।
ल it's okay, अनि अगाडि बढौँ।
ल कविता सुनौ। कविताको शीर्षक छ
यो कुस्मा, यो प्रिय कुस्मा।
प्रिय कुस्मा। ओके।
प्रिय कुस्मा, केही थान सपना बोकेर म फेरि तिमी सामु आइपुगेको छु। प्रिय कुस्मा, केही थान सपना बोकेर म फेरि तिमी सामु आइपुगेको छु। म तिम्रै छोरा हुँ, अङ्गालोमा ल्याउ मलाई। सुन्दैछौ म गीत र रुवाईले भरिएको छु। स्वीकारिदेऊ यो अन्धो गिटारलाई, आफ्नै धरा सम्झिने यो लिलीपुटलाई। म फर्केको छु यहाँ कालीगण्डकी भेट्न, म हिँडेको छु यहाँ शालग्राम खोज्न, म फैलिँदै गरेको तिम्रो रूप सिँगार्न फर्केको हुँ। तिम्रो सुकुमारी वयसमा उमङ्ग भर्न हिँडेको हुँ। तिम्रो नलेखिएको कथा लेख्न फर्किएको हुँ। यतिखेर म तिम्रै अस्तित्वमा समाहित हुन चाहन्छु। तिम्रो आदि कथा देऊ मलाई, तिम्रो महिमामयी मातृत्व कथा लेख्न चाहन्छु। प्रिय कुस्मा, मलाई तिम्रो रूप वर्ण सिँगार्न मन छ। माटोमा मन रोपे सृजना उम्रन्छ। तिम्रो शिरमा हात राख्न चाहन्छु र आशीर्वाद थाप्न चाहन्छु। म तिम्रै शैशव काखमा रम्न चाहन्छु। फुल्दै गरेका रुखफुल डाली, झुल्दै गरेका लह लह अन्न बाली, न्याउलीको सुरिलो गीत, कुक्कुको बासन्ती राग, हावाको मिठो साउती, चाप गुराँसको मिठो प्रीति, शैशवकालका सारा सम्झना, मेरा यौवनका उन्माद सबै सबै यहीँ छन्। प्रिय कुस्मा, तिमी एक पवित्र तीर्थस्थल हौ। तिमी समृद्ध भएको हेर्न चाहन्छु। अतिथि देवो भव भन्न चाहन्छु। कथै कथा बोकेका चौतारीका गाथा गाउन चाहन्छु। प्राकृतिक गुफाहरूको रेखदेख गर्न चाहन्छु। तिमी कुनै बेला मन्दिर थियौ, तिमी कुनै बेला मैदान थियौ, तिमी तपस्वीहरूको तपोभूमि, यात्रीहरूको थकान मेटाउने एउटा ट्रान्जिट। म गण्डकी पुत्र, तिमी म गण्डकी पुत्र सुस्केराहरूको कथा, तिमी पार्वती रजहंस प्वाख, तिम्रो गर्विलो प्राचीन कथाको डोरी म बाट्न चाहन्छु। तिम्रो एक्लो प्रख्यातिमा आकाङ्क्षाको जीवनरूपी आकृति भर्न चाहन्छु। प्रिय कुस्मा, तिमी घेरिएकी छौ तपस्वी पहाडहरूले, तिम्रै पच्चा पछ्याउँदै यात्री एकाकार भएका छन्। तिमी गाउँ बस्ती भूदृश्यको स्वरूप हौ। आज तिमीलाई गिज्याउनेहरू भोलि आफै पिरोलिने छन्। तिमीलाई सुन्दर बनाउने अभिभारा बोक्ने छन्। श्रम र सिपले तिमीलाई दुलही बनाउने छन्। रीति थिति र संस्कारको ताज पहिराउने छन्। प्रिय कुस्मा, तिमी बचाइराख आफ्नो उज्यालोलाई, आशाको ज्योति पुञ्जलाई सङ्गालिराख, आफ्नो रूपको परिपूर्णता बुझ। तिमीलाई कसैको आँखा नलागोस्। तिमी बहुजातीय छौ, तिमी बहुसांस्कृतिक छौ, तिमी बहुप्राकृतिक छौ, तिमी बहुभाषिक छौ, तिमी सिङ्गो गन्तव्य हौ, तिमी यो सुन्दर धरतीमा मानव नियतिको कठोर उज्यालो हौ। प्रिय पवित्र भूमि, तिमी मृत सहरको रिक्त स्थानमा फुल्ने एक अद्भुत भिरफुल हौ। यो हजुर हो, एउटा मातृभूमि, यो धरालाई, यो माटोलाई, माटोको माया सँगालेर आफूले यहाँबाट हिजै यो हुर्किँदै गर्दा, बढ्दै गर्दा यो देखेको समाजलाई अलिकति कविता मार्फत उजागर गर्न चाहेँ।
भनेपछि सकियो कुस्माको विषयमा व्यापक तपाईँले वर्णन गर्नुभयो होइन? भनेपछि
यो पूर्ण छैन, मैले अलिकति खेसरा एउटा मिटरमा एउटा यसले चाहिँ लेखिरहेको छु, यो राम्रो बन्छ भन्ने लाग्छ।
यो तपाईँले देखेको कुस्मा होइन, साँच्चीकै यो जुन काव्यात्मक तरिकाले तपाईँले देखाउनु भयो नि कुस्मालाई, यो कुस्मा साँच्चीकै यस्तो बनाउन सकिन्छ, यो बन्छ?
हो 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 हो
यो अहिलेको यो कुस्मालाई हेर्दाखेरि
कुस्मा बन्छ नि, आफै प्राचीन नगरी हो, गेटवे हो, ट्रान्जिट हो, अहिले त डेस्टिनी पनि हो। यत्रो प्राकृतिक, सांस्कृतिक होइन, धार्मिक, बहुजातीय कविताले बोले चाहिँ थुप्रै परिभाषाले बोल्न सक्ने त्यो कथागाथामा आफ्नै मौलिक परिचय पहिचानमा उभिएको कुस्मा हो।
कारण
आज केही भएन भन्दा भन्दै धेरै थोक भएको छ। यसका चार भन्ज्याङहरू हेरौँ, यो आफैमा एउटा आर्ट इको भ्याली जस्तो लाग्छ। हामीले कति तर यो माटोको माया सङ्घाल्न अँगाल्न सक्यौँ भन्ने कुरा चाहिँ मूलत त्यो फरक कुरा हो। अब लाग्छ कुस्मालाई हामी सृजनात्मक एउटा सहरको रूपमा परिकल्पना गर्नुपर्छ।
जस्तो यो अलिकति तपाईँसँग कुरा गर्दै गर्दा के अब हामी चाहिँ इन्फर्मल भेट्दा पनि अथवा अघि पछि भेट्दा पनि अनि तपाईँको त्यो बुझाइको जार्गन भनौँ न लेभल, अनि तपाईँले गर्ने कुराहरू होइन, व्यक्त गर्ने चाहिँ विषयवस्तुहरू अब हामीलाई पनि बुझ्न हम्मी हम्मी पर्ने खालको होइन।
हजुर, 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 अलि सृजनात्मक यात्रा अभ्यासहरू गर्दै हिँड्यो, त्यो कारण
भनेपछि यो आम चाहिँ मान्छेलाई बुझ्नका लागि केही कठिन पनि होला कि?
त्यस्तो पनि होइन। हामी कुन चेत होइन, प्रगतिको चेत भने चेतना हो, कस्तो शिक्षा कुन समाजमा हुर्क्यौँ, अब त्यस कुराले अर्थ मानक राख्छ भन्ने लाग्छ। त्यस्तो एब्स्ट्र्याक्ट त्यो प्या चिन्तन जस्तो कुराहरू गरे चाहिँ लाग्दैन, तर किताबहरू नजिकको साथी होइन, आफूलाई सृजनात्मक हिसाबले अभिव्यक्त गर्दाखेरि गीत कविताहरू लेखियो, थिएटर आर्ट गरियो होइन, पत्रकारिता गरियो, दुई चारवटा किताब लेखियो। अनि यो हुँदाखेरि अध्ययन ज्ञान चिन्तनको त्यो यात्राले पनि अलिकति फरक पार्छ होला आम औसत नरनारी नागरिकहरूभन्दा।
यस धेरैलाई चाहिँ अलिकति आरके अदीप्त गिरीले
मलाई पनि अलिक त्यो कुरा बुझिँदैन, बुझ्नै यहीँ साथीभाइ कन्टेम्पोरेरीले पनि 2-3 वर्ष लाग्यो भन्ने जस्तो, कहिलेकाहीँ कुनै इन्टरभ्यू दियो भने पनि अनि त्यो त के कुरा गरिराख्यो भन्ने जस्तो।
होइन, हामीलाई पनि लाग्छ हो के भनिरहेछन् आरके अदीप्तले,
अहिले मलाई आफूलाई अलि सत्य साधारण जस्तो सामान्य।
किनकि यस्तो यो काठमाडौँ भनौँ न एउटा अलिकति तपाईँको सहरतिर अथवा बौद्धिक वर्ग जमातमा चाहिँ त्यो सहज रूपमा तपाईँको उपस्थिति स्वीकार्य हुन्छ, तर अलिकति आम मान्छेलाई बुझ्नलाई अलिकति गाह्रो हुने हो कि भन्ने खालको।
मेरो उत्पस र सृजनात्मक यात्रा पनि त्यस्तो भयो। अब म यही सहरमा लकडाउनपछि फर्केँ र यहीँ आएदेखि एउटा इन्टेलेक्चुअल्ली त्यो विषय ज्ञान बौद्धिकपनका कुराहरू ती कन्टेन्टमा गफ गर्ने सायदै थोरै थोरै साथीहरू हुन्छन्। यो पनि त यो नगर यो समाजको दोष त होइन, राष्ट्रिय चेत नागरिक शिक्षा त्यो हुनु अनि कुन स्कुलिङ होइन, हामी कस्तो संस्कार सुधार्दै ल्याएको संस्कृति भनौँ, हामी हरेक चिजलाई शिक्षालाई सर्वोत्तम ज्ञान दिनु त एउटा संस्कार हो नि।
अब सबैलाई बुझ्ने बनाउनु पर्यो।
त्यो संस्कारले रुट्स म्याटर भनौँ।
के जस्तो अब अलिकति अघि मैले भने जस्तो यो शताब्दी घरबाट हामी सुरुवात गरौँ न।
Sure,
तपाईँको या फर्किनुको एउटा अब फरक मोटिभ थियो होला, तर यहाँ पछि शताब्दी घर अब यसरी हामी सञ्चालन गर्नुपर्छ अथवा यहाँबाट हामी धेरै कुराहरू गर्न सकिन्छ समाजलाई जीवित बनाउन, अथवा हामी ब्याक टु पहिला हामी जे थियौँ नि Nature, त्यसमा फर्किनका लागि भन्ने त्यो सोच परिकल्पनाको विषयमा अलिकति तपाईँले बताइदिनु न, कस्तो थियो त्यो?
roots, back to nature, back to village. हजुर, म खास गरी यो प्रकृति भनेपछि यसको परिपूर्णतामा कला संस्कृति यसको आदि रहस्यहरूमा अलिकति पहिल्यैबाट मेरो स्वभाव जन्य कुराहरूमा पनि मैले अलिकति एकालास सोलिच्युची बाँच्ने, आफ्नै किताबहरूलाई नजिकको साथीहरू ठान्ने, कला सिनेमाहरूलाई सङ्गीतहरूलाई अब यसरी अलिकति फ्रिक पाराले एक्लै एक्लै हिँड्ने गम्ने त्यो खालका मेरा निजी स्वभावहरू थिए। अनि त्यसले पनि यो पछिल्लो यो 2 दशक भनौँ पूर्व 60को मध्य दशकदेखि त म पुरापुरी हिँड्न पनि थालेँ। र यो सृजनात्मक अभ्यास गरेको चाहिँ मेरो विद्यालयकालीन अवस्थादेखि नै म त्यताबाट प्रवेश गर्दै गर्दै अब 58-60तिर त ऋतुरङ्ग भन्ने एउटा म्यागजिनबाट पनि एउटा सृजनात्मक यात्रा गरियो। अनि अब यहाँ स्कुलिङ हुँदाखेरि पनि त्यो खालको भयो। अनि बाहिर जाँदाखेरि विश्वविद्यालयहरूमा पढाइ पनि अलिकति आर्ट कल्चरहरू, टुरिज्म होइन, यो पढ्न थालेपछि चाहिँ अनि त्यो पढाइले पनि अलिकति बढ्ता प्रेरित गर्यो कि हिँड्नुपर्छ, डुल्नुपर्छ, ज्ञान स्रोतको अनुभव भनेको यात्रा हो भन्ने त्यो मानकले चाहिँ म हिँड्दै हिँड्दै गर्दा अब देश त गाउँ नै गाउँले बनेको होइन, तर यस्तो आदर्श गाउँहरू पहिचान नभइसकेको, अनि ती नरनारीहरू, तिनका दुःख शैलीहरू, अनि त्यहाँको जीविका जीवन, त्यहाँको संस्कृति प्रकृति भनौँ न, सबै चिजले अलि विनित हार्दिक बनाउने, अलि हल्लाउने। त्यो कारण काठमाडौँमा बसेँ, आफ्नो पढाइ प्रोफेसनका सिलसिला पनि हिँड्ने, देशका अधिकांश भूगोलहरू डुल्ने अवस्था रह्यो। अनि फर्केर काठमाडौँ पनि एउटा एन्सेन्ट सिटी, त्यहीँ पनि हिँड्दा पनि म गल्लीहरू होइन, त्यहाँका मठ मन्दिरहरू, त्यहाँका पुराना हिटीहरू, बुर्जाहरू, दरबारहरू, काठमाडौँ त लिच्छवीकालीन समयदेखिका अझै होइन, गोपाल वंशीहरू, मल्लकालीन राणा, यो अहिले शाहजादी, यो परम्परादेखि अहिलेसम्म त कत्रो ती चिजहरू अझै जीवित छन्। त्यसले पनि अलिकति मलाई आकर्षित गर्ने, देश हिँड्दा पनि त्यो खालको विविधताहरू देखियो र आफ्नो भूगोल पनि त्यो आफैमा मौलिक एउटा विकास परिपाटीमा हिजो त कुसमा एउटा ब्लक ब्लक जस्तो थियो, यस्तो आर्टिको भ्याली जस्तो लाग्थ्यो। अनि त्यसले त्यो हुर्किँदै गरेको समाजमा आफूले देखेका, स्पर्श गरेका यही होइन गोरेटो घोरेटोहरू, यही पाखा पर्वतहरू, यही मोतीकालीका यही गल्छेडा खोज बगरहरू, त्यो हिँडेको एउटा स्मृति होइन, ती चिजहरूले पनि बढ्ता मलाई यो लकडाउन पछि आएपछि अलिकति गहिरो गरी यो समाजप्रति केही गर्नुपर्छ। हिजो हुर्किँदै गर्दा यस्तो थियो, अहिले यसरी आङ तन्काएको छ, अब सम्भावनाको भूगोल बनेको छ र हाम्रो दायित्व के हो त, कर्तव्य के हो त? एउटा इमान्दारितापूर्वक एउटा सृजनात्मक ठतले केही गर्न सके त यो भूगोललाई त फरक गरी पहिचान गर्न सकिन्छ भन्ने त्यो सोचले कुस्माको माझगाउँमा अवस्थित एउटा यो दशनामी परिवारको त्यो एउटा ग्लोरी जस्तो आफ्नै विरासत बोकेको घर त्यहाँ थियो। अनि त्यसलाई संरक्षण गर्नुपर्छ, कला संस्कृतिलाई जागृति जागरण गर्छु भनेर त्यो एउटा संरक्षणको ध्येयले आवश्यकता सोचेर त्यसलाई शताब्दी घरको रूपमा अहिले नाम दिएको छ।
नाम दिएर तपाईँले दिनुभएको नि त्यो शताब्दी घर होइन
त्यसलाई एउटा इन्टेन्जिबल एउटा म्युजियमको रूपमा लैजाउँ, हिमाल पहाड तराईका सम्पूर्ण विविधताहरू अझ इन्टेन्जिबल भनेपछि अमूर्त खालका हामीलाई देखिआएका यो भन्दा पनि समाजले बिर्सिँदै गएका ती चिजलाई अलिकति स्याम्पलिङ गरेर पनि त्यो एउटा नमुना घरको रूपमा त्यसलाई डिस्कोर्स गरौँ र समाजका अरू तमाम घरहरू हेर्ने एउटा आँखी झ्याल जस्तो पनि बनोस्, एउटा लोक परिवेश बनोस्, यहाँका प्रतिभा क्षमताहरूलाई एउटा प्लेटफर्म बनोस् भन्ने हेतुले
भन्ने त्यो हेतुका साथ आउनुभयो। अनि त्यो सोचे जस्तो त्यो लयमा बगिरहेछ तपाईँले जुन सोचेर काम गरिरहनु भएको थियो नि,
म आएँ। अब यो लकडाउन पछि आइसकेपछि विभिन्न एजेन्डाहरू, घर आँगनको मोदीकाली मरिरहेको, अन्नपूर्णको यत्रो आशीर्वाद होइन पाएको भूगोल, अनि यो विविधता, अनि यी चिज असह्य भयो मलाई होइन। हामी नदीनाला बिर्सिरहेछौँ, प्रकृतिलाई बिर्सिरहेछौँ, घर आँगनका सम्पदाहरू मासिरहेछौँ, अनि सहर भनिरहेछौँ।
भनेपछि अलिकति त्यो मोडिनको लागि तपाईँलाई
यस्तो कुराहरूले मलाई अलि हल्लाएर अनि मेरो प्रोफेसन पनि tourism, community development, art culture भएको हुँदाखेरि यो एन्सेन्ट सिटीमा केही चिज गरौँ न, भोको पेटले सारङ्गी त बज्दैन अथवा कलाकर्म कुचीहरू चल्दैन भन्ने लागेर अनि मैले त्यो एउटा सोच लिएँ।
त्यस कारणले जुन लयमा तपाईँ हुनुहुन्थ्यो बस्दैन।
अब अनि एक्लै एक्लै अब समाज अलिकति घुरानमा खुम्चिँदै गरेको, आइखाने र रैथानेहरूको लडाइँ, हिजो हामीले होइन हिजो हुर्किँदाखेरि देखेको त्यो आदर्श बोकेको समाज अहिले आउँदाखेरि अलिकति होइन चोर बाटो हिँडिरह जस्तो होइन, एक्लै अर्काको सहअस्तित्वहरू अस्वीकार गरेको अनि आफ्नै मर्जीले हिँडिरहेको बेला अनि समाज पनि सजिलो सहयोगी भइदिए आफूले गरेका कामहरूलाई होइन अलिकति गति यति दिनलाई सजिलो हुने रहेछ। तर मलाई यो भूगोलमा आइसकेपछि अब फेरि पढाइको अबला होइन बाहिरसम्म गइयो आइयो, त्यहाँ भएका सोच प्रयोगवादहरू हेर्दै गर्दा यही सहरबाट पनि जोसोस भएको युवाहरू अलिकति बाहिर पलायन भइरहेको, कस्तो कस्तो होइन, अलिकति मर्यादा कुल्चेर हिँडे जस्तो, अनि होइन सहर बन्न त धेरै थोक चाहिन्छ नि त। ती कुराहरूले अलिकति मलाई यही भूगोलमा बसेर अब धेरै अनुभवहरू सँगालियो, अब जानु कहाँ छ र भनेर अब यही सृजनात्मक थटले कुस्मा आर्ट प्रोजेक्ट भनेर एउटा संस्था पनि परिकल्पना गरियो। त्यसको उद्देश्य चाहिँ कुस्मालाई कसरी हुन्छ राम्रो सुन्दर व्यवस्थित बनाऊ, चाहे पर्यटनबाट, चाहे कला संस्कृतिबाट, चाहे हाम्रो आफ्नोपनको डिस्कोर्स गरेर त्यो चिज गरौँ भनेर त्यहाँ काममा पोखिएको छौँ। एउटा समिति बनाएर पनि गऱ्यौँ, भलै होइन के कति गर्न सक्यौँ, अथवा प्रयास मेहनत छ।
भने सोचे जस्तो नभए पनि अभियान चाहिँ जारी छ होइन, त्यसलाई
कुस्मालाई छ, जारी छ, जारी छ। एउटा बौद्धिक प्वाख हाल्ने काम भइरहेछ। अहिले पछिल्लो पुस्ताहरू पनि आउने होइन, एक ठाउँमा एकीकृत हुने, गफिने, आफ्ना विचारहरू राख्ने, त्यो एउटा लोक परिवेश, एउटा सृजनात्मक डबली जस्तो भएको छ।
हेर्ने, गफिने होइन, आफ्ना विचारहरू राख्ने भइरहेको छ। एउटा माहौल तपाईँले सिर्जना गर्नुभएको छ।
यसरी यसरी चाहिँ जाने हो, एकैचोटि नभएको सहरमा गाउँमा यो हुँदैन।
बिस्तारै हुन्छ नि यो बिक्री। तपाईँले भने जस्तो अलिकति समाजै फरक तरिका लाइनमा गएकोलाई एउटा लयमा ल्याउनुलाई त टाइम लाग्यो नि होइन।
हो, सकारात्मक हुनु पर्यो। स्योर स्योर, हो नि, हो नि,
अलिअलि गऱ्यौँ भए चाहिँ यो लाइन अलि लाइन गर्छ कि यो लाइन गर्छ, हामी लाइटमा छौँ होइन।
ठिक छ। एसी होइन, it's okay. ल, कहिलेकाहीँ यही हो नि जिन्दगी, कहिलेकाहीँ उज्यालो अँध्यारो, कहिलेकाहीँ चिसो तातो।
अनि फेरि यो अब यसले हामी ब्याकअप नि छन् त छ, तर एसीलाई धान्दैन।
होइन, ठिक छ, it's okay.
यो कतिसम्म धान्छ भन्ने कुरा हो क्या।
ल फेरि गरौँला।
धानेन भने अँध्यारोमा पनि कुरा गरौँला, अँध्यारोमै कुरा गरौँला क्या होइन होइन।
हजुर, अँध्यारोकै अस्तित्व जिन्दगी।
ठिक छ, खैर अब शताब्दी घरमा हामी थियौँ होइन। अहिले तपाईँले भनिहाल्नुभयो नि जुन अभिप्रायका साथ तपाईँ काठमाडौँबाट आउनुभयो, तपाईँलाई अवसर थियो नि त, काठमाडौँमा अवसर नपाएर तपाईँ फर्क्या हो र होइन?
हजुर, हो हो। अनि त्यसमा आइसकेपछि होइन नि, म बाहिरसम्म पुगेको, त्यहाँ भएका अवसर, सोच, प्रयोगवादहरू, नयाँ नवीन चिजहरूबाट प्रेरित भएको होइन।
त्यहाँ
काठमाडौँ बसेर पनि राम्रै मिडिया हाउस होस् अथवा सङ्घ संस्थाहरूमा लाएर आफ्नो कति त क्रिएटिभ फ्रिलान्सिङ कामहरू गरियो होइन, त्यो सोचले गरेको।
जस्तो काठमाडौँमा अब
टुरिज्म इन्टरप्रेनरसिप गरियो, होइन, मेरो त्यो चिजै छैन, म होइन होइन होइन।
नटिकेर अथवा नबिकेर कुस्मा फर्क्यो आरके अदीप्त गिरी भन्ने त होइन नि त होइन। जस्तो आरके अदीप्त गिरी कुस्माका त लगभग सबैले चिनेको छन् नि त आरके अदीप्त गिरी भनेर होइन, तर नचिन्नेहरू पनि त धेरै नै हुनुहुन्छ होला नि त है।
हस्,
उहाँहरूका लागि के जस्तो उहाँहरूको स्पेसल्ली उहाँहरूका लागि चाहिँ तपाईँले आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ भन्ने के थोरै आरके अदीप्त हामीले त चिनिसकेका छौँ, मैले अहिले सुरुमा पनि भने आरके अदीप्त गिरी कहाँ हो, कसरी यहाँ होइन, के का लागि भन्ने कुरा पोर्टलमा के स्वार्थले होइन।
फेरि के स्वार्थले, कुन इन्ट्रेस्टले आयो भन्ने मलाई पनि पर्छ सुन।
फेरि जन्मेको बागलुङ जैदी होइन, अलिक कुस्मामा धेरैले त बागलुङकै
म त 40को मध्य दशकदेखि नै अब कुस्मा झरेँ। हो, अब त्यो संशय भयो त हुने भयो नि। अब पढेलेखा केटा छ, बाहिर गएको, अब यो के ध्येयले इन्ट्रेस्टले यत्तिकै त आएको छैन नि त। अब यो कालीगण्डकी बचाउ अभियान सुरु गरियो। अब बागलुङमा जन्मेको त्यो व्यक्ति, त्यो पत्रकारले उठाएको, हामीले किन सहयोग गर्ने भन्ने जस्तो। अब यो अलिअलि अङ्ग्रेजी जाने छ, यो यसो एनजिओ आइएनजिओमा काम गरे अलिकति यसले त बेची खान्छ पो भन्ने जस्ता संशयहरू। अब यहाँ आइरहेछ, कहाँ चरा झैँ उडी हिँड्या केटा, अब यसको पछि लाएर तिमीहरू हिँडिरहेछ कालीगण्डकी बचाउ अभियान भनेर, अब यो फुत्त हिँडिदिन्छ, तँहरू हेरेकै हेरेको हुन्छस्, त्यसको पछि के लाग्ने आउने बेलामा।
भन्थे होइन आउने बेलामा, तपाईँ आउने बेलामा
अब सङ्घ संस्था गर्दा पनि मलाई त्यस्तै खालको उल्झनहरू आयो।
यसले कहाँको प्रोजेक्ट,
अब प्रशासनदेखि झमेला गरिरहेछ, यो ठुलो ध्येयले आइरहेछ,
यसले के प्रोजेक्ट लिएर आएछ यहाँ चाहिँ च्याप्प पारेर भन्ने थियो होइन।
खान्छ भन्ने जस्तो संशय। र त्यो हुँदाखेरि एउटा समिति बनाइयो, अनि सानो ठाउँ अलिकति बढ्ता राजनीति होइन, त्यो परिवेश मलाई त्यति रुचिको विषय पनि थिएन। कमेन्टहरू गर्ने हार्ने, समाज राम्रो भइदिए हुन्थ्यो, सुसंस्कृत एउटा राजनीति समाजमा होइन त्यो चाह हुन्थ्यो। तर त्यो मर्यादा कुल्चेर राजनीति त अब बिचौलिया, माफिया होइन, व्यक्ति सर्वेसर्वा आफ्नो त्यो हुकुमी शासन रजगजमा सीमित रहेछ। अनि ती चिजहरू गर्दै गर्दै जाँदा रमाइला इन्सिडेन्टहरू, किस्साहरू पनि छन् है। अनि त्यो टिम बनाएको साथीहरू पनि विभिन्न झन्डाधारी दलमा संलग्न व्यक्ति समूह, अब दलमुक्त त केही रहन्छ भन्ने सँगै आउने, अनि बिचमा झन्डै लिएर फोटो खिचाउन आउने, अनि त्यो आदि प्रवृत्तिहरू त्यो मन पनि परेन।
म छु है दाइ तपाईँकोमा भन्ने होइन।
अनि म ब्रोडली यो कला संस्कृति पर्यटन होइन, हाम्रो यसले एउटा बस्ने स्मार्ट एउटा सिटी बनाऊ, यस्तो त्यस्तो आर्ट एउटा सिटी परिकल्पना गरौँ न, एउटा यस्तो कलाग्रामको परिकल्पना गरौँ भन्ने लाग्थ्यो। अनि त्यही थटले गरियो। अनि बिचमा थोरै थोरै अब पोलिटिक्स, अब चुनावहरू पनि आयो त्यो बेला, त्यस्तै त्यस्तै। अनि बिचमा विभिन्न समयका सङ्क्रमणहरू, कोरोना पनि आयो, त्यसले पनि विभिन्न बाधा अडचनहरू देखियो। अनि अब घर घरै नेता, घर घरै सङ्घ संस्था, खासै केही गर्नै नपर्ने रहेछ। म अलिकति सृजनात्मक थटको त्यो संस्था गर्दा एउटा स्वप्न सोच जस्तो भन्यो, यद्यपि कामहरू भइरहेछ।
तर केहीले मात्र बुझ्न सके के होइन, तपाईँको त्यो सोचलाई धेरैले बुझ्न सकिरहेको छैन नि होइन।
Let's move together for Kusma भन्छु म त। हो, सकेन। कस्तो सोचहरू थियो भने एउटा यसलाई एउटा ब्रान्डिङ गरौँ,
खास त्यो तपाईँले बुझाउन नसके कि त्यो समाजै त्यसरी हुर्किरहेको भएर त्यो तपाईँको सोचसँग तालमेल
होइन यो संस्था मार्फत यो अगाडि आयो भने यो हाम्रो प्रतिस्पर्धा योसँग हामी सकिँदैन भन्ने।
नभए
फेरि संस्था पनि मैले कसैसँग प्रतिस्पर्धा हुने खालको, यहाँ त विभिन्न क्लब, आमा समूह, यो उपभोक्ता समूह, यो त्यो गर्दै डराएको।
एउटै छ नि, सबै एउटै किसिमका छन्।
मैले त कुस्मा आर्ट प्रोजेक्ट भनेको छ, त्यो प्रोजेक्टको नाम देखेर यहाँ दर्ता प्रक्रियामा पनि मलाई ठुलो उल्झन, महिना दिनै एउटा लफडा, अनि विभिन्न यिनै दलहरूको फेरि पावर अथवा फोन होइन बोलीको भरमा त्यो चिज बेहोरे नि।
त्यो बेला दर्तामा पनि लफडा।
अनि अब यो नियति होइन, समाज कति साँघुरो वृत्तमा भन्ने जस्तो रहेछ भन्ने जस्तो लाग्यो। तर अब आवाजहरू एजेन्डाहरू मुखरित गरिसकेका थियो। अब त अब कहाँ जानु, कुन खुसीको सगरमाथा चढ्नु होइन। पर्याप्त लामो समयमा 18-20 वर्ष जस्तो फ्रिक पाराले देश पनि डुले, अनि आफ्नो विषयज्ञान अध्ययनको त्यो उसले पनि रुचिको विषयहरू यही कला, साहित्य, संस्कृति, यो पर्यटनहरू बन्यो, अनि प्रोफेसन पनि बनेको हुँदाखेरि अब मेरो आफ्नो एक्सिस पहुँचले पनि कुस्मालाई एउटा स्वप्न नगरको रूपमा व्यवस्थित गर्न सकिन्छ भन्ने थियो। त्यो भएर एउटा ब्रान्डिङ गरौँ, एउटा रिब्रान्ड गरौँ कुस्मालाई, कुस्मा ओन नै मेन फेस्टिभल भनेर त्यो थटको कार्यक्रमहरू सोचिएको थियो।
जस्तो जस्तो कलरफुलमा त्यहाँ के हुने त बुझिने गरी के, जस्तो कलरफुल
कुस्मालाई खास जस्तो कलरफुल कुस्मा। अब हामीले त उपभोक्तावादी संस्कृतिले हजुर अहिले त भित्ताहरू, हाम्रा घरका भित्ताहरू Hongshi cement, Jagadamba, Asian Paints, Reliance भनौँ, यिनीहरूले पोतिएको छ।
कुरूप भएको छ होइन,
हजुर, यसमा कला हामीलाई छौँ, विद्यालयका पर्खालहरू छन्, यति कार्यालयका छन्, विभिन्न घरमै देख्छौँ नि।
त्यहाँ कस्तो खालको
एउटा सृजनात्मक ढङ्गले समर, विन्टर र स्प्रिङलाई लक्षित गरी आर्टिस्टहरू ओपन कल गरेर यी भित्तामा त कलाका कोलाजहरू होइन, जनहितमा जारी सूचनाहरूलाई पनि कलाले एउटा फ्युजन गर्न सकिन्थ्यो होइन। धौलागिरीका पूर्वतिर लेजेन्डरीहरूलाई त्यो स्पेस दिन सकिन्थ्यो होइन। शिक्षा, पर्यटन, संस्कृति, कलाका विभिन्न आयाममा त्यो काम गर्न सकिन्थ्यो, त्यो भयो। अनि ब्रिज प्रोजेक्ट भनेर यी पुलहरूलाई एउटा प्रडक्ट सेल गरौँ भनेर त्यो थियो।
अग्ला लामा पुलहरूलाई कसरी हामी त्यसलाई गर्ने, जस्तो हामीसँग छन् अहिले जति पर्यटकहरू आइरहेछन् हामीले ओहो भन्ने भइसकेको छौँ, तर अझ त्यसलाई हामीले कसरी गर्न सकिन्छ त्यसलाई कलात्मक पुललाई तपाईँले बताउनुहुन्थेन मलाई।
अग्ला लामो पुलहरू एउटा ठुलो समृद्धि हो नि। हो, छैन नि, आएको छ। हो, पुलहरूलाई जस्तो थिमेटिक ढङ्गले काम गर्न सकियो। जस्तो कोही पुलको बिचमा दुईवटा माने राखिदिनुहोस्, एउटा फिलोसफीको हिसाबले एउटा फोटोग्राफिक टुल्सले त एउटा फोटो खिच्ने अब नयाँ चिज एड भयो नि। यहाँ 1000-1500 मान्छे शुक्रबार शनिबार आइरहेछ, दर्जनौँ दर्जनौँ गाडीहरू देखिन्छ। अनि पुल तरेको छ अथवा बन्जी हानेको छ, आनन्द लिएको छ, वाउ कुस्मा भनेको छ, केही चिज सिकेर त गएको छ नि त। तर हामीले त्यहाँबाट फाइदा लाभ के लिन सक्यौँ त नि? अब मोदी बेनीमाथि ट्रायङ्गल सेपको त्यत्रो पुलहरू छ तिनवटा, त्यसलाई एउटा ब्रिज प्रोजेक्टको कन्सेप्टले काम गर्ने हो भने एउटा तिनवटा तोरणले इन्स्टलेसन गरिदिउँ, एउटा कलश राख्यौँ एउटा पुलमा, एउटा पुलमा गजुरसँगको होइन मन्दिरको छत्री राखौँ, एउटा पुलमा एक्वेरियम बक्स सेपमा शालिग्राम राखौँ होइन, एउटा ब्रान्डिङ त भयो, कोरा सगोलमा घुम्ने गरी विकसित गरौँ। यो आफैमा यो वर्ल्डको 10 अमेजिङ ब्रिजहरूको सूचीमा मैले आजभन्दा 13 वर्ष अगाडि यो पर्वतीय पुल भनेर त्यो बेला मैले आफूले पहिचान गर्ने सवालमा लेखेको थिएँ। ग्यादी र यो कुस्मालाई जोड्ने पुललाई हामीले त्यो रूपमा मैले आफ्नो इनिसिएट लिएर अब कन्ट्रिब्युटिङ फोटोग्राफी गर्थेँ नेसनल जियोग्राफिक म्यागजिनमा, अनि आफ्नो सम्पर्क माध्यम मध्यस्थताले त्यो टिमलाई ल्याएर मैले काम गरेको छु। दुष्यन्त मोरिज जस्तो फ्रेन्चको ठुलो के विज्ञहरूलाई ल्याएर अल्पेश्वर गुफाको त्यो स्टडी गरेको छु। यत्रो दर्जनौँ गुफाहरू छ हेर्नुहोस् होइन, यत्रा सार्वजनिक वृत्तका हाम्रा पब्लिक स्पेसहरू छ, यसको भूस्वामित्व प्रयोग कहाँ छ? हामीले हटिया चौर हेर्नुहोस्, एउटा हटिया चौर वनस्पति उद्यान बनाउन सकिन्छ।
त्यो कस्तो वनस्पति उद्यान भन्ने तपाईँले भनिरहनुहुन्छ भेटमा, त्यहाँ के गर्न सकिन्छ हामी?
हजुर, यो त एउटा यसलाई आर्ट, एउटा इको होइन, एउटा म्युजियमको रूपमा, एउटा ओपन स्पेसको रूपमा त्यसलाई गर्न सकिन्छ। तपाईँ अर्किड हाउस एउटा त्यहाँ बनाउनुहोस्, छेउछेउमा काठका फल्चाहरू राख्नुहोस्, त्यहीँ छ 100 वर्ष एराउन्डको फल्चा छ, चौतारीहरू छ, त्यसलाई मौलिक ढङ्गले हामी होइन त्यसलाई संरक्षण गरौँ। अनि पिगन हाउस नै बनाइदिनुहोस्। अहिले कुस्मा होइन, डुल्ने घुम्नेहरूको लर्को छ। कति अहिले डिजिटल नोइज मेकरहरूले होइन चोरौलाको भरमा संसार डुलिरहेछ भन्ने सूचना प्रविधिले होइन हामीलाई त्यो अवसर दिएको छ भने भोलि फिल्मिङको लागि त्यो ठाउँहरू बन्न सक्छ। अनि आर्ट रेसिडेन्सियल एउटा भिलेज त्यहाँ 12-14 घर छ, त्यसलाई व्यवस्थित गर्नुभयो भने त्यो भयो। अनि पार्क एन्ड गमला प्रोजेक्ट भनिदिनुहोस् होइन। अब मोदीबेनी जस्ता पवित्र थलोहरू छ, अल्पेश्वर गुप्तेश्वरहरू, मोदीबेनीदेखि तपाईँको डहरे पञ्चासे हम्पालसम्मको भूगोल होइन। ल हेर्नुहोस्, यो पर्वतको सिङ्गो एउटा परिचय पहिचान, जिल्लाको नक्साङ्कन यो हेर्ने हो भने त यो त हिजोको 2400 भुरी राजे टाकुरा होइन को एउटा त्यो प्रशासनिक एउटा पकड शक्ति जमाएर बसेको 1844 ताका त यो मलेबम मल्लदेखि कृतिबम मल्लसम्मको 3 वर्ष 3 कार्यकालको शासन व्यवस्था छ। हेर्नुहोस्, यो गोर्खा राज्य काँस्की लमजुङहरू पनि डराउँथ्यो भनेपछि हिजोको ऐतिहासिक पृष्ठभूमिबाट यी चिजहरू हाम्रा भूगोलका थाकथलोहरू उपस्थित छ। यो आफैमा एन्सेन्ट सिटी हो। यहीँ उपल्लो बजार हेर्नुहुन्छ, यसलाई एउटा हेरिटेज प्रोजेक्ट लन्च गरौँ न। सोर्स फन्डिङका लागि कुनै उहरू छैन, सिड मनी एउटा 4-5 लाख जो गरौँ। यहीँ मिनी बन्दीपुर छ, सिक्लेस छ, धम्पुस छ होइन।
यसलाई
यो गेटवे हो हेर्नु, ट्रान्जिट यो मध्य उत्तर पश्चिमतिर हिँड्ने।
यो माथिल्लो बजारलाई के एकछिन, जस्तो यो माथिल्लो बजार हाम्रो कहाँबाट कहाँसम्म, यो डमडर खोलादेखि यता
हजुर, डमडारे खोलैसम्म गयो। यो त पुरानै ब्लकमा गरेको आजभन्दा 20-25 वर्ष अगाडि त
यता नारायण माविसम्म यसलाई कसरी काम गर्न सकिन्छ? यो बन्दीपुरको
त्यो सोचको नै परिणति हो, आफैमा एन्सेन्ट सिटी हो, अनएक्सप्लोर अनटोल्ड होइन, धेरै कथाहरू छ।
त्यसलाई कसरी कामहरू गर्ने, त्यसलाई ढुङ्गाहरूको
फ्लोरिङ गर्ने होइन, ढुङ्गाहरू फ्लोरिङ गर्ने, अब भेहिकललाई सीमित ढङ्गले व्यवस्थित गर्ने, अगाडिका फसाड महडाहरूलाई चेन्ज गर्ने मौलिक ढङ्गले।
बिछ्याउने, पुराना घरहरूलाई एक एक किसिमको रङ रोगन गर्ने होला।
अब नेवार कम्युनिटीले आफै होइन कति रिच छ फुड कल्चरमा। अब भदौदेखि त अब यो साउने सङ्क्रान्तिदेखि अब नागपूजा हुँदै हुँदै उहाँहरूको विशेष तिथिमिति अनुकूलका मङ्सिरसम्मै कार्यक्रमहरू हुन्छन् होइन।
हो,
छोइला कचिला बाह्र मिठो चोपिलो, अहिले मजदुरहरू यो ढुङ्गा होइन र गिटीहरू काम गर्ने अथवा त्यो तल्लो सामान्य त्यो मजदुरी गर्ने अहिले नरनारीहरू उहाँहरूले भरिएको छ।
नेवार कम्युनिटी नै हो।
ल हेर्नुहोस् त्यो आफ्नो सम्पदा स्थल। अब म चाहिँ अलि बृहत ब्रोडली चाहिँ अब कुसमासी यसैबाट लन्च अलिकति गरौँ न एउटा प्रोजेक्ट भनेर हेरिटेज प्रोजेक्ट गरेको। हाम्रो मेयर साहब चाहिँ अलिकति यी चिजहरूमा आफ्नै थाकथलो भए पनि त्यति पोजिटिभ हुनु भएन। मैले आइसकेपछि नगरलाई कम्तीमा 2-3 दर्जन सृजनात्मक थटको कार्यक्रमहरू यसरी जाने हो, यो भूगोललाई यसरी पहुँचिलो बनाउन सकिन्छ।
जाने भनेर तपाईँले एक दुईचोटि बसेर छलफल पनि गर्नुभयो होइन?
गरियो, पटक पटक गरियो। उहाँहरू चाहिँ ए नदीनाला ठेक्का लाउने अनि खाने अनि आफ्नो आफ्नो लयको यात्रा रहेछ होइन। माफिया बिचौलियाको यो नेक्ससमा अब 7वटा पालिका हेर्दा यो कस्तो विडम्बना लाग्यो भने अनि ती थटहरू त्यत्तिकै त्यत्तिकै अब थाँती भएको छ, इन छैन।
थाँती भए मरेको छैन, थाँती छन् होइन?
अब यत्रो चार भन्ज्याङ छ हेर्नुहोस् न, डहरे, पञ्चासे, घन्टे देउराली होइन, हाँडीकोट, सुलीकोट अथवा गोर्ल्याङ लेक, चिसापानी लेक, अब यो भैरव स्थान भयो, यता हाम्रो हलजुरे हम्पालहरू, अब उहाँ घुम्टेसम्मै घोडाबादीसम्म मान्नु, यतातिर जानुभयो भने गाँजाको धुरीदेखि भकुन्डे। अनि यो चार भन्ज्याङ कत्रो वान डे हाइकका लागि पर्याप्त भूगोलहरू होइनन्, दर्जन हाइकिङ ट्रेलहरू विस्तार गर्न सकिन्छ। कुस्मा सर्किट भनेर एउटा हामी म त सुई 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 गर्दै हुर्केको यो भूगोल हो होइन। यहाँको त प्रकृतिको त म नौनाडी छाम्न सक्छु होइन। बगरहरू हिजो काली कसरी कुन चह चह लह लह छोइ छोइ गरी होइन त्यो शानदार तरिकाले बग्थ्यो। अनि मोदीको कुन गति यति लय थियो, यहाँको प्रकृति संस्कृति कस्तो थियो, जीविका जीवन कस्तो थियो होइन। यहीँ हामी यहाँको समुदायहरू मिश्रित थियो। बोटे कुमालहरू यहाँको पुरानो आदिवासी हो, अर्को पुरी समुदाय यहाँको पुरानो वासी हो। भनेपछि पछि नेवारहरू आयो, अर्को क्षेत्रीयहरू आयो, मगरहरू गुरुङहरू। अहिले ल हेर्नुहोस् लेसफार बनाउबाट आएर यहाँ मगर महोत्सव गरिन्छ। यसरी आङ तन्काएको छ नि त। बन्जी बन्यो होइन, जिपलाइन जस्तो चिजहरू बन्यो। अब 80-82वटा कम्पनीहरू आश्रित थियो, 5-6 हजार रोजगारी खोसिएको छ। वर्ल्डका लागि सबैभन्दा ऱ्यापिड भएको नदी, संसारको ठुलो गर्ज भएको नदी, सभ्यताको नदी, संस्कृतिको नदी, जीविका जीवनको नदी, यत्रो मनासलुदेखि गुर्जा हिमालसम्मको पानी ढलो होइन, सप्तस्रोत, बुढीगण्डकी, सेती, मादी, मर्स्याङदी, तमादी, यी सबै चिजहरूको आधार जलाधार। 1577 नदीनाला तालतलैयाहरू दिएको छ। भनेपछि कसरी कुन हिजोको ट्रेड रुट हेर्नुहोस्, सिल्क रोड भएन।
भनेपछि यो बुझ्ने कोही भएन कि शासकहरू भएन होइन?
अनि अब महोदधि गङ्गा प्राचीन एउटा नाम बोकेको, यो त एन्सेन्ट भ्याली हो, शिव भ्याली हो, पाङ पार्वती भ्याली हो, जन्मस्थल।
त्यो कहाँ हो?
पोखरादेखि नै एउटा प्राकृतिक मन भएको मान्छेहरू आउँदा हेर्नुहोस् न कसरी मन कुटाएर आउनुपर्छ। अब मोदी खोलो भनेर बेची खाइरहेछौँ, 12वटा दर्जन बढी हाइड्रो छ भने हामीले के लाभ लिइरहेछौँ?
पानी नै बग्दैन अहिले त खोलामा।
अनि बिजुली बेचिरहेछौँ, पानीको हिसाबै छैन, मोदी खोला पानीको तिर्खा छ। यस्तो विडम्बना नि हुनु हुँदैन। नेचरलाई बिर्सेर कहीँ पनि पुगिँदैन। यी यहाँ यो पहाड हिल्ली एरियाहरू हेर्नुहोस्, यो सबै वाटर टावरहरू हो, यसै जलाधारहरू हो। अब त्यो तपाईँको आफ्नो शरीरलाई पृथ्वी ठान्ने हो भने तपाईँको 3/3 पानी त शरीरमा छ नि। यी रक्तकोशिका, यी धमनीहरू, यी भल्भहरू तपाईँ आफ्नो शरीरलाई बचाउन जो चाहिन्छ भने पृथ्वीको नि त्यो जलाधार हो। र प्राचीन एउटा होइन त्यो समयमा फर्किने हो भने, पाषाणकालमा फर्किने हो भने यो भूगोल चाहिँ महासागर हो। उत्तरी सागर, लाल सागर र भूमध्य सागरले बनेको। त्यति सागर फाटिसकेपछि हिमाल खडा भयो, नदीहरू बग्यो, नदीभन्दा ठुलो अस्तित्व शालिग्राम यहाँ छ। अब हिजो अयोध्यामा 2-4 वर्ष अगाडि यहीँबाट जय जयकार गर्दै लैयो, अहिले उहाँ होइन 1.5-2 करोड भारू चढ्छ।
लाखौँ पर्यटक जान्छन्।
अब हिन्दू सनातनीहरूले गर्वका साथ होइन शालिग्राम महात्म्य की जय भनिरहेछ। हामी कौडीको भाउमा, गिटी चोकरको भाउमा पेलिरहेछौँ, बुझिरहेछैनौँ।
हामी
अनि कत्रो रिभर ब्याङ्कमा छौँ, यसको होइन यो छिटा स्पर्शले कति मस्तिष्कहरू उगारिनुपर्ने त्यो लाग्छ है मलाई। अनि हम्पाल हेर्नुहोस्, यो महाभारत रेन्ज, यो होइन डहरेहरू, यो गोर्ल्याङ लेक, चिसापानी, यो सबै चिजहरू ल
यहाँ जस्तो यहाँ पनि जाउँला, जस्तो अहिले कालीगण्डकी हामी अझै कुरा गर्छौँ।
हामी पोखरादेखि नै राम्रो बनाउँदै आउनुपर्छ।
जस्तो अलिकति
कुस्मालाई ब्रोडली सोच्नु पर्यो।
त्यो चौपारीकै विषयमा जाऊँ न। तपाईँले अहिले सामान्य मान्छेले बुझ्ने त्यही चौपारीहरू मासिँदै गएका छन्, सबैले भन्छन्। गाउँघरतिर गयो भने पनि रुखहरू चौपारीका ढलेका छन्, चौताराहरूमा सिमेन्टहरू पोतिएका छन्, कति त भत्किसकेका छन् होइन।
खिल पारिएको छ
यो चौतारीको विषयमा पनि तपाईँको अलिक गजबकै म प्रोजेक्ट भन्ने थियो, के थियो त्यहाँ?
चौतारी प्रोजेक्ट भनेर त्यो गरिएको थियो, हाइकिङ प्रोजेक्ट।
हामी जस्तो चौतारी प्रोजेक्ट,
यस्तो छ, कुस्मालाई अलिकति हामीले ब्रोडली गरी एउटा मेगा र मिसन प्रोजेक्टको रूपमा हामीले हेर्नुपर्छ है, यसलाई संस्थागत विकास गर्नलाई।
त्यो तपाईँले देखेको त्यो चौतारी प्रोजेक्ट जुन काम गर्ने भन्नुभएको थियो नि, सहत्र यतापट्टि, सहत्र कि अदालतको अगाडिपट्टि अलि यतापट्टि वकिल कार्य उसमा त्यहाँ सिमेन्ट लाएर अहिले बनाइसकिरहेका छन् क्या, सिमेन्टेड कि त्यो ढुङ्गाहरू थियो नि।
हजुर, अगाडिपट्टि हो, एउटा बोधिवृक्षको कन्सेप्ट थियो। अहिले लु है, लु है, ल म अनभिज्ञ छु है म।
मैले हामी जाँदा हेरियो, यसो हेरेको त त्यो बरु त्यो केही नलगाउँदै ठिक थियो नि, त्यो ढुङ्गै ठिक थियो।
ओहो ल मास्ने काम भयो। यो होइन, यो हामी सबै चिजमा यो कङ्क्रिट नै पोत्ने होइन, टाइल मार्बल नै हाल्ने, अब ढुङ्गा गिटी सिमेन्ट बेगर विकास नै होइन भन्ने यो गलत परिभाषाले हामीलाई हिट गरेको छ।
त्यो तपाईँले हेरिराख्नु भएको ठाउँ हो त्यो होइन।
ल हेर्नुहोस्, we are looking fundamental development है।
अनि म तपाईँलाई पनि सम्झेँ हेर्नुहोस् है, त्यहाँ बरु त्यो लथालिङ्गै ठिक थियो होइन, त्यो पहिलाकै ठिक थियो।
ल ल बुटा हेर्नुहोस् न, त्यो एउटा हामी त कस्तो भने चौतारी मासेर चोक बनाइरहेछौँ। म कुस्मामा 40को मध्य दशकमा हजुरआमा हुँदै, मेरो कुस्मावासी हजुरआमा माइती, उहाँबाट आउँदै गर्दा मोदीबेनीको उकालो सुई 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 सानो बच्चा है, 3 वर्षमा झरेको छु। अब त्यो पञ्चपल्लवले ढाकिएको थियो हेर्नुहोस् बडगाउँ चौर है, म कथा भन्छु,
त्यो त्यो उजाड त्यो सल्लाह थिएन नि तपाईँ आउँदा।
थिएन नि लु कहाँ। त्यसपछि पिस्कोर जस्ता आयोजनाहरूले म आउँछु, म त्यो बरपिपल स्वामी पञ्चपल्लवहरू इम्ली होइन बेलपत्र आँपहरूको रुखहरू फाँडेर सल्लो रोप्ने भन्ने जस्तो त्यो बाल मस्तिष्कले त मलाई त के गरे त रमाइलो गर्यो।
यो सल्लाहको कहानी पनि भन्नु है, सल्लाह। ओके सुरु।
त्यो लदावधी रुखहरूको भीमकायती रुखहरू ढलेको देख्दा मलाई चाहिँ त्यसले स्ट्राइक गरेको होला। अनि के भन्ने रोप्ने, अर्को रुखहरू रोप्ने, अरे सल्लो रोपर्ने हजुरआमाहरूले कुरा गरेको त मसिनो धुमिल सम्झनाहरू छ। त्यसपछि त हुर्किँदै बढ्दै जाँदा म राष्ट्रिय बालबाट मेरो बोर्डिङ स्कुलिङ सुरु भएको, आज आदर्श हुँदै अगाडि बढ्यो। अनि यहाँ त ल स्कुले जीवन सबै सबै होइन कोठा यी भनौँ न सबैका सानो थियो हिजो समुदाय पनि। हामी म त प्रायःकै घरहरूमा जाने, अनि होइन घरको आर्थिक अवस्था होइन त्यो परिवेश त्यो संस्कृति यहीँको यो प्रकृति यही यही चिजले त्यो हुर्केको हो नि त हामी त। यिनै कुना कुइनेटाहरू। अब यहाँ बैरीगराबाट झुम्राको बल हान्दै हान्दै हामी बडगाउँ चौर खेल्न गइन्थ्यो, हेर्दा हेर्दा त्यही बडगाउँ चौर कब्जा भयो, त्यो बेचिएको छ हेर्नुहोस्। अब कुस्मेलीले बडगाउँ चौरहरू मुक्त गर्नुपर्छ, अकुपाई गर्नुपर्छ होइन। हिजो त्यो आवश्यकताले सङ्घ संस्था कार्यालयहरू होइन प्रशासनिक इलाकाहरू कहाँ कहाँ राखियो होइन, त अझै म्यानेज गर्ने चिजहरू छ। ती चिजहरूलाई व्यवस्थापन गरेर एउटा हामी बस्न लायक एउटा समाज सहर यत्तिकै बन्दैन हेर्नुहोस्, एउटा पब्लिक स्पेस छैन जाने। अहिले गोजी भएर आइरहेको छ आगन्तुकहरू, वेरी चिल्ड्रेन पार्क बाबा भन्छ, अनि कहाँ लैजाने?
अनि
अनि यत्रो पुलहरू भनिरहेछौँ, छेउछेउमा हेर्नु नि छाप्रा छेप्री, त्यो अहिले त मगन्तीहरू माग्न बसिरहेको देखिन्छ। त्यो भनेको त हाम्रो विडम्बना हो नि, विवेकी मान्छेहरू पनि त आउँछ। अनि उनीहरूले के सन्देश लिएर जान्छ? समिति छ उपभोक्ता, त्यही हटाउन सकिरहेको छैनौँ। अब कुस्मालाई सो मैले कुस्मा कला परियोजना मार्फत पनि केही सोचहरू बुनिएको थियो, जस्तो मैले सरसर्ती भन्दा कुस्मालाई ब्रान्डिङ गर्नुपर्छ। यो आफैमा स्थापित, यो अहिले डेस्टिनी हो, जो कोही आएर वाउ कुस्मा बनिरहेछ संसारका बिचमा। अब एडभेन्चर्स लभर्सको लागि त यो त कत्रो एउटा हाफ डेस्टिनी बनेको छ। अनि गेटवे हो धौलागिरीको भनेपछि प्राकृतिक मन भएको मान्छे मन कुडाउँदै कुडाउँदै जानुपर्छ। रिभर ब्याङ्क होइन, यो त पोइटिक हाइवे हो नि, भूपी सेर्सन हाइवे हो भनेपछि त्यो मस्त त्यो मैले पानीको तिर्खा छ, एउटा सौहार्द वातावरणमा समृद्धि हेर्दै हेर्दै जाने हो नि। हेम्जाको बाटो भाइरल हुन्छ। यो बाटो हेर्नुहोस् न, गौँडा गौँडामा खोपिल्टा खाल्टाहरू छन्, कहीँ 6 मिटर कहीँ 9 मिटरको छ, असल अनुगमन गर्ने निकाय छैन। अनि अहिले यो दुर्दशा छ। अनि यता ल हेर्नुहोस् कालीगण्डकी करिडोरले यो ट्रान्जिट, अनि यो 434 किलोमिटरको ट्रान्जिट हो यो, इन्डिया र चाइनालाई जोड्ने कालीगण्डकी करिडोर छ। 220 को प्रसारण लाइन छ हेर्नुहोस्, ढल्केबर पछिको आयोजना छ यहाँ। दर्जन जति हाइड्रोहरू हामी ऊर्जा नदी भनेर सेल गरेको छौँ। अनि कुस्मालाई यसो माथिबाट इगल आइङ्गलले हेर्दा त केही पनि छैन। सो अब कुस्मा अन मेनी फेस्टिभल भनेर हामीले सोच्नुपर्ने हुन्छ। जस्तो टुर the Kusma गरौँ होइन, अब कुस्मा रन भनेर म्याराथनलाई जोडौँ, अलिक सृजनात्मक हिसाबले पोइट्री इन कुस्मा गरौँ। अब हामी महोत्सवका नाममा परम्परागत उही वीरगञ्ज रक्सौलको चर्खा पिङहरू ल्याउने, झोले व्यापारी पोस्ने, बेलुन उडाउने, अनि तपडी पड्काउने, मञ्चो गर्ने, यो पद प्रतिष्ठाको भोग र यो अनि समाज बजार त मरेको मरैछ। उद्योग र वाणिज्य होइन हेर्ने, गहिरो गरी बोध गर्ने हुनु पर्ला नि। अनि मेला उत्सवहरू ट्रेडिसनल पाराले अब हुँदैन हेर्नुहोस्, न राजनीति हुन्छ न समाज। यो वैकल्पिक सोचहरू सबैमा आउनु पर्यो। साहित्य, कला, संस्कृति, पर्यटन, विकास, हाम्रा समाजका होइन जे जति कार्यहरू छन् त्यसमा चाहिँ आउनुपर्छ। अब जस्तो भोलि रैथाने ज्ञान महोत्सव गरौँ, सकिन्छ नि त। कुस्मा कन्क्लेभ गरौँ, कन्भेन्सन गरौँ, विकास बहस गरौँ न, अनि यहाँका नखुलेका विषय पाटाहरू उजागर गरौँ। अब त्यस्तै गरी अब सृजनात्मक कुस्मा हाइक गरौँ एउटा प्रोजेक्ट, 12वटा ट्रेलहरू एक्सप्लोर गरौँ त एउटा संस्थागत रूपमा। आइरहेछ नि मान्छे त, 2-4 दिन बस्छ। अब 14वटा वडा छ कुस्मा नगरको भनेदेखि 14 डेस्टिनेसन पोइन्ट अफ कुस्मा भनौँ, को जाँदैन यहाँबाट? को पञ्चासी जाँदैन, को डहरे जाँदैन, को हम्पाल हलजुरी जाँदैन होइन, को भैरवस्थान जाँदैन। 1 डे 2 डे जे गर्नुहोस् क्या, city of joy, city of love, city of peace, यसलाई जे भने पनि हुन्छ।
यो गर्ने कसले फेरि?
त्यो विवेकी नेतृत्व हुनुपर्ने रहेछ है समाज बन्नलाई।
गर्ने कसले?
म आएरै 5 वर्ष त यहाँ यो खालकै लफडाहरू होइन, संस्कारदेखि सबैसम्म। अब विकास भनेको एउटा एक बित्ताको नाली त्यो राम्रोसँग बनाउन सकेको छैन, बिजुलीको पोल गार्न सकेको छैन। विकास भनेको भौतिक ठुला ठुला विलासी चिजवस्तु बनाउनु मात्रै होइन, नवस्थापित नवसृजना गर्ने सृजनात्मक सोच चाहिँ विकास हो। भनेपछि कि त्यो थटको मान्छे चाहियो। अब अब्बल ढङ्गले हेर्नु पर्यो। संसार पनि विकायन विलप भन्दै प्रकृतिवाद संरक्षणवाद भन्दै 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 हिँडिरहेछ। ल अब भोलि व्हाइट वाटर राफ्टिङ गरौँ न, एउटा नदी सम्मेलन गरौँ। जलयात्राका लागि हिजो भने हामीले केबाट लाभ लिने? अहिले एकाध व्यक्तिमा 1-1.5 करोडमा नदी ठेक्का लाएर 2-4 जना पोसेर उनीहरू यो दिगो समाधान हो त? नदी भनेको त पानीका लागि जीवन होइन, जीवनका लागि पानी, त्यो बेगर अस्तित्वै छैन। यत्रो जैविक विविधता इकोलोजीलाई हम्पालको ट्री लाइन यहाँको पानीको यो जलाधारले बाँच्ने हो होइन। अनि अर्को फेरि मान्छेको लागि मात्रै होइन, जलचर हवाईचरहरू थलचरहरूलाई हेर्नुहोस्। अनि यत्रो गण्डकीवासीको एउटा गरिमा नामैलाई हेर्नुहोस् है। हिजो त यो त बुद्ध फिलोसफी यही रुटबाट पहिलो शताब्दीमा विस्तार भएको छ। यत्रो 434को करिडोर छ भने cross country road cycle international होइन, क्रस कन्ट्री रोड साइकल च्यालेन्जहरू गरौँ।
अब यस्तो यस्तो ढङ्गले अब भोलि साहित्य कला महोत्सवहरू गर्न सकिएला, यो भयो। अर्को चाहिँ जस्तो heritage project, bridge project, Chautari project, Kusma height project, जस्तो स्मार्ट सिटी, स्मार्ट सिटीमा लाइट सिटी हामीले निःशुल्क बिजुली बाल्न पाउने अधिकार छ है, यो कसले खोज्ने भन्ने कुराहरू छ। यसरी जान सक्यौँ। भोलि नि अब मिसन प्रोजेक्टहरू बनाइयो भने यहाँ त अब नगरका नीति कार्यक्रमहरू हेरौँ न, परम्परागत ढङ्गको छ अनि बेरुजुको चाङ छ, अनि आफ्नो मिलीभगत यो 7वटा पालिकाको यो यिनीहरूको कार्यशैली अब कति पारदर्शी छ होइन, उनीहरू कति सृजनात्मक छ, कति आफूलाई होइन आफ्नो भूगोललाई चिनेको छ भन्ने कुराहरूले म्याटर गर्ने रहेछ। म एउटा नागरिक तहमा कुनै पार्टी दलमा आबद्ध नभइकन यो साझा स्वायत्त एजेन्डा हो है काली, यो बेगर हाम्रो जीवनको अस्तित्वै छैन। यसलाई एउटा संरक्षित क्षेत्रको रूपमा लैजानुपर्छ। यसका कथाहरू घन्टौँ कहन सकिन्छ।
जस्तो यो कालीमा अहिले यो जस्तो यो जलविद्युतको कन्सेप्ट आएको छ नि परियोजना होइन,
नदी नाला प्रकृति बिर्सेर कहीँ पुगिँदैन। हेर्नुहोस्, हो यिनी त मरुभूमिमा फुल फुलाउने सपना। हिजै यो कन्सियस माइन्डहरू हिजो जन्मेको भए यो कालीगण्डकी जलविद्युत ए परियोजना पनि बन्ने थिएन है।
किन बन्दैन? यो किन बन्दैन?
1577 नदी नाला चाहिँ फ्री फ्लो रिभरहरू हुन्, सभ्यताका नदीहरू हुन् नि। तपाईँ एउटा घाउ चोट कहीँ कतै लाग्यो भने कुन कहरहरू बेहोर्नुपर्छ?
तपाईँले भनेर कहाँ हुन्छ, बन्ने नै भयो त।
होइन, छैन।
बन्यो भने के हुन्छ?
बने त हामीहरू पनि जन्मेका छौँ, जिउँदा छौँ होइन। अब यो विषय बुझाइको छैन, यो उदाहरण हेर्न सक्छौँ साथी।
त्यो राम्रो होइन र आम मान्छेहरूले त जस्तो तपाईँले त्यो विषयमा पढ्नुभयो होला, त्यो विषयमा ज्ञान राख्नुहुन्छ, तर विकासको
ल कस्तो छ भने हो ओल्का अभ्यासहरू के भएका छन् र सबैका घर आँगनमा यी नदी नाला हुँदैनन् र डाँडाकाँडा यो पर्वतीय संवेदनशीलताको भूगोल पनि हुँदैन।
नेपालको त्यो समृद्धिको लागि त्यसले टेवा पुर्याउने हुँदैन।
समृद्धिको लागि नदी नाला ठेक्का लाउने भन्ने कहाँ लेखिया छ?
हामीसँग भएको स्रोतलाई प्रयोग गर्ने, उपयोग गर्ने
होइन नि, स्रोतको समुचित उपयोग गर्ने हो। घरको जग खन्दा तपाईँको घर बन्ने मग मेटेरियलहरू आउँछ। बाटो कालीगण्डकी करिडोर खन्दाखेरि ल हेर्नुहोस् त, नयाँ पुलका उता कति चुलीहरू छ, उता बागलुङ नेटो काटेपछि के छ, प्रतिघात सेरोफेरो यहीँ फलेवास पारी सुम्साका सबै डम्पिङ बनाएछ।
होइन, त्यो
त्यो मेटेरियललाई सङ्कलन गर्ने हो भने विकासका मेटेरियलहरू हो नि त।
जलाशय बनाउने कुरा होइन, त्यो फरक। यो उपयोग
हामीलाई बालुवा बगेर इन्डिया जान्छ भन्ने होइन, शालिग्राम पनि जान्छ।
यो दोहनको विषयमा होइन कि दोहनको विषयमा होइन, जस्तो जलविद्युतकोमै गरौँ, दोहनकोमा पनि हामी आउँला। जलविद्युत परियोजना आज राजसभाका सांसद सागर भूषालसँग पनि छलफल थियो पर्वतको पत्रकार साथीहरूले, उहाँले पनि आज पनि अलिकति त्यसलाई चाहिँ बढी नै जोड दिएर त्यो कुरा
हजुर, यहाँ केही झोलामा कार्यालय बोकेर हिँडेका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग मैले पटक पटक कुरा गर्छु, ध्यानाकर्षण गर्छु।
बनाउनु भएको थियो।
यो प्रशासन अथवा उद्योग वाणिज्य सङ्घमा कार्यालय हुँदा पनि म जबरजस्त गएर प्रतिरोध गरेर उहाँहरूलाई खेदेकै हो।
ए अस्ति पनि तपाईँ यहाँ पनि जानुभएको थियो होला होइन कार्यक्रममा?
हो, 50, 40-50 लाख खर्च हुन्छ भन्नुहुन्छ, हामी चन्दा उठाएर पनि दिन तयार छौँ। अनि डाइभर्सन भनेको कुरो भारतीय जल प्रणाली कुन सङ्कटमा छ? अब बिजुलीका यी सपनाहरू पुरानो एक्सपायर भइसक्यो। हेर्नुहोस्, अब बिजुली 30,000 मेगावाट निकालेर बेच्छु भन्ने, यो देशमा 3,000 मेगावाट उत्पादन भएको छ। यो देशका सबै नरनारी घर प्रियामा बिजुली पुग्ने हो भने 18,000 मेगावाट लाउँछ। हामी बिजुली बेचिरहेछौँ, पानीको हिसाब गरिरहेछैनौँ। अनि के हो इन्ट्रेस्ट? अब वैकल्पिक होइन बाटो नहिँडेसम्म हाम्रो निकास छैन। 22 डेकागनको दरले पर इयर हिमालमा हिउँ घटिरहेछ, दुई तिहाईले पानी घटिरहेछ। अस्ति रोसी कोसी सुनकोसीको हाल अभिगत हेर्नुहोस् न, त्यो हेर्दाखेरि 2 वर्षको राष्ट्रिय कुल बजेटको क्षति छ भने अब कसलाई निजी क्षेत्रलाई पोस्ने उनीहरू नै आउँदैन। अब हामी गीतहरूमा जोमसोमे बजारमा 12 बजे हावा सरर भन्ने कि देउराली भन्ज्याङहरू मात्रै नामहरू गर्ने कि होइन? जापानले हेर्नुहोस्, युरोप इङ्ल्यान्डका कति चिजहरूले कुन विकल्पको बाटो हिँडिसकेका छ होइन? 18 के अरे 8-10 मेगावाटको त तपाईँको टनेल आइसक्यो।
होइन, जस्तो विकसित देशहरू अब हङकङमै तपाईँको होइन, हङकङमै समुद्रमाथि नै तपाईँको एयरपोर्ट निर्माण भएको छ, उहाँ चाहिँ जापानमा पनि धेरै समुद्रमाथि नै बस्तीहरू निर्माण भएका छन्।
ल हेर्नुहोस्, पानी र अस्तिको बागलुङको एउटा पानी र होइन छन् विकास विरोधी हामी होइनौँ, तर हिमालयको नदीलाई अब यसरी छेक्छु भन्ने
भनेपछि तपाईँहरूलाई त विकास विरोधी भनेकै आरके अदीप्त गिरी जतिको मान्छे, यति पढेको बुझेको मान्छे कस्तो विकास विरोधी सङ्कीर्ण चिन्तन भएको मान्छे हो।
यो गलत। यो आम नागरिकको यो जल जमिन जङ्गल हिमाललाई हेर्ने बुझ्ने आफ्नै स्रोतलाई पञ्चतत्त्वलाई नासेर कुल्चेर अनि तपाईँ कुन विकास समृद्धिको बाटो हिँड्नुहुन्छ? अन्तर्राष्ट्रिय लहरू हेर्नुहोस् न, नदीनालाका
जस्तो
प्रकृतिले पुनरुत्पादन गरेका नगर्ने वस्तुभाउको ठेक्का व्यापार पनि गर्न पाइँदैन।
एउटा
तर अब हिमालय 22वटा 24वटा हिमतालमाथि जोखिम छ भने तपाईँ अनि कुन ध्येयले बनाउनुहुन्छ यत्रो? हत्केलाले सूर्यलाई छेकिन्छ?
त्यो सामान्य मान्छेलाई त त्योसँग सरकार के भयो त नि, सामान्य मान्छेलाई के भनिएको छ भने अहिले यो बन्यो भने तिम्रो आय स्तर उकासिन्छ होइन, यति परिवारले रोजगार पाउँछन् भनेर भनेका छन्।
अनि डाइभर्सनको कुरा हेर्नुहोस्, भयभ्रान्ति बाँडिएको छ।
आम मान्छेलाई त अहिले त्यो आवश्यक हो नि।
यो हिमालय क्षेत्र भनेको तपाईँको 4 अर्ब मानिसको पानी डलो हो।
तपाईँले भन्नु हो, यो कुरो त मान्छेले बुझ्दैन नि।
अब कहाँ बौद्धिक डिस्कोर्स गरौँ, अब कति लेखौँ, लेखेकै छ बोलेकै छ, फिस्टे चरो लप्सीको गेडा जस्तो होइन।
अनि छुट्टै कहिले
4-5 वर्ष कुस्मामा यो खालको राम्रै बोल्दा पच्दैन, ल यो त यो खालको कुरा गरिरहेछ। अब यी चिजहरूलाई चिर्ने भनेको तपाईँको नागरिक आफ्नो चेतहरू आफ्ना भ्रमहरू उगारिनु पर्यो। जल बेगर जमिन होइन, जमिन जङ्गल हेर्नुहोस् त, हाम्रा त आदि थलोहरू हुन् नि,
त्यही देखाएर मात्र भएन क्या।
भएन होइन। यो शिलाजडित पहाडहरू नि हेर्नुहोस्, जलवायु परिवर्तनले यत्रो सङ्कटहरू निम्ताइरहेछ होइन। राष्ट्रसङ्घको तिनवटा मूल सङ्कटहरू के हो? एन्टोनियो गुटेरेस हाम्रो अस्ति खुम्बु अन्नपूर्ण क्षेत्रमा आएर कुन कुरा गरे? हामी त साथी क्विक टाइममा माथि छौँ है।
होइन, हामीलाई
त्यस्तो हार गुहार माग्नुपर्ने यो सामाजिक न्यायले अब काम गर्दैन।
हाम्रै खरबारीको बोट,
8-10 वर्षमा 1-2 वर्षमा हामीले क्षति दिइसक्यौँ। 1-2 घन्टा पानी परे पनि पोखरा जान सक्दैनौँ।
हाम्रै खरबारीको बोट काट्न नपाउनु, रुख काट्न नपाउनु होइन।
छैन भयो। यस्ता त्यही त समस्याहरू केही चिजहरू छन्। प्रकृतिले दिएका वस्तुको समुचित उपयोग गर्ने हो, ठेक्का व्यापार लाउने होइन, नेटो कटाउने होइन। ऊ बालुवा बगेर इन्डिया जान्छ अरे होइन, शालिग्राम पनि त जाँदो, त्यो ड्याममा गरेर भरिन्छ। कस्तो कुतर्क गरिरहेको। चेत चाहिँ ढुङ्गे जङ्गली छ, उहाँ पाल टाँगेर बस्ने जस्तो आफ्नो आमाको छाती हानिरहेछ होइन, भोग गर्ने आफ्नो होइन श्रीमतीलाई गरगहना किनिरहेछ, छोराको भव्य बिहा गरिरहेछ। यस्तो चिजहरू छन् नि। यो समाज हिजो कुन
होइन, यस्तो हो, उनीहरूले व्यवसाय जस्तो हो कालीगण्डकीमा
5 दशक जब यो पृथ्वी हाइवेको विकास भयो नि, यता उत्तर पश्चिमतिर हाम्रो विकासले चौडा गति लियो नि, होइन।
एउटा व्यवसायिक हुन नपाउने, एउटाले कसैले पैसा कमाउन नपाउने।
व्यवसायका लागि कसरी जाउँ भने सस्तो मस्तो तरिकाले यसलाई व्यवस्थित होइन उपयोग र व्यवस्थापन गर्न सकिन्छ।
सो उहाँहरूको त कुरा त के छ भने, म थोरै यति जोडेँ, उहाँहरूको कुरा के छ भने कोही मान्छेले होइन व्यवसाय गर्न पाउँदैन, हामी लिगल्ली
सुन्नु है म लिसन here, पाउने मापदण्ड लिगल्ली पाउने
रूपमा हामी दर्ता भएका छौँ होइन, हामीले राज्यलाई कर तिरेका छौँ होइन, कर तिरेका छौँ।
नेम एन्ड छ होला, कानुनले
हामीले चाहिँ स्थानीय सरकारले चाहिँ खुलाउँदाखेरि टेन्डर खुलाउँदा त्यहाँ बोलबोला गरेर हामीले टेन्डर पारेर काम गरिरहेका छौँ भने हामीलाई किन तस्कर भनिन्छ?
होइन। यो सर्वथा हिजैदेखि एउटा गलत परिपाटी अभ्यासमा छ र राजनीतिक एउटा पावरको नेक्ससमा यी जति पनि चिज छ। यो 7वटा पालिका हेर्नु न, 7वटा ठेकदारको कब्जामा छैन, उनी एक ग्रेडको ठेकदारहरू हो। अनि उनको आफ्नै हात जगन्नाथ जस्तो कानुन त क्षण अहिले पनि हेर्नुहोस् न, स्थानीय त प्रदेश कसको कब्जामा छ? यिनीहरूकै छैन। यिनीहरूको नेक्सस कहाँसम्म छैन? माथि पार्टी सभापतिहरू यिनीहरूमा यो बलियो पकड बनाएर बसेका यिनीहरूले यस्तो अक्षम्य अपराध गरिरहेछ कि यो सभ्यतालाई नाच्ने मास्ने काम, यो यिनलाई महा एउटा यस्तो अभियोग मान्नुहोस्, एउटा फौजदारी मुद्दा लाग्छ यिनीहरू। यिनी त आफ्नो आमाको छाती हानिरहेछ, सभ्यताकी जननीको। सानो कुरो हो, एउटा वर्ल्डको सांस्कृतिक रिभरमा दर्ज हुने नदी हो। संसारका नदीहरू अगाडि राखेर हेर्नुहोस् होइन, अस्ति 78-80 दिनको खडेरीले तपाईँको 80-82वटा नदीमा कुन क्षति भयो ल? चाइनामा हेर्नुहोस् होइन, सयौँ वर्ष पुराना छोर्तेनहरू, मनिस्ट्रीहरू, बोटहरू देखिए। अब यताका एलोयाङजीले त्यहीँको हेर्नुहोस् रिभर, नर्मदा गङ्गा सरस्वतीका हेर्नुहोस्, भिक्टोरिया भियानाका हेर्नुहोस् ल। अनि कहाँ कहाँ हेर्ने? भिक्टोरिया ताल नै सुक्यो भने तपाईँ नाइल नदीको के अर्थ? हाम्रो त संसारले पुज्ने ढोग्ने नदी हो, त्यो ढङ्गले चिनाउनु पर्यो। बुद्धभन्दा पुराना कपिलदेव ऋषिले साधना गरेको, जप तप ज्ञानयोग गरेको थलो, वेदव्यासले 4 वेद र 18 पुराण लेखेको थलो, जैमिनी एस्ट्रोलोजी विज्ञान ज्योतिष विज्ञानको सूत्रधारक, उहाँको समकालीन सयौँ श्लोकहरू कृतिहरू त उहाँले लेख्नु भएको छ। पौलत्स्य ऋषि, जडभरत ऋषि, अब 4 धाममा 2 धाम, रिडी धाम, मुक्तिनाथ धाम यहीँ छ होइन, पुज्ने त्यत्रो विष्णु भगवानको अवतार शिला त्यो छ।
होइन, जस्तो पुज्ने कुरा त छँदैछ, पुज्ने
अब बुझाइहरू कमी भयो, हाम्रो माता पिता हाम्रा पूर्वजले पुज्दै ढोग्दै आएको, हामी यद्यपि त्यहीँ आश्रित छौँ, त्यो नदी अहिले एक चियान भइसक्यो, त्यसको माया लाग्ने कि नलाग्ने?
ए जस्तो सुन्नुहोस् है,
विकासका विकल्प छन् भने त्यता जाने कि नजाने?
तपाईँले
बालुवा खाने डिपो, ढुङ्गा खाने अड्डा, प्राधिकरण बेसमा जाउँ न।
जस्तो तपाईँले
राज्यमा किन नआएको? बिचरालाई हिजो पोस्दै पाल्दै आएको छ, खान पाएको छ।
एउटा कुरा एउटा यहाँ क्लियर के गर्नुपर्ने भयो भने तपाईँको लागि तपाईँको भ्यू चाहिँ राख्नु पऱ्यो कि यहाँ के राख्नु पऱ्यो भन्नुहुन्छ भने आरके अदीप्त गिरीले कालीगण्डकीबाट कुनै ठाउँबाट पनि सङ्कलन गर्नु हुँदैन, गिट्टी बालुवा निकाल्न हुँदैन भन्ने नै लाइन हो तपाईँको, कि त्यसलाई अलिकति व्यवस्थित गरेर
काली नदीको हकमा सभ्यताको आस्थाको नदी भएको हुँदाखेरि छुने अधिकारै छैन यो नदी।
त्यसलाई व्यवस्थित
त्यो ढङ्गले है म यो घन्टौँ यो बारेमा डिस्कोर्स गर्न सक्छु। हेर्नु पर्यो नदी कोशी कर्णालीका कति सभ्यता पहिचान, हर नदी हर खोला हर तालका आफ्ना कथागाथाहरू छन्।
होइन जस्तो त्यसलाई व्यवस्थित गरेर निकाल्नु
व्यवस्थित साथी ढुङ्गा खानीहरू, खानी खनिजहरू खोल्ने त्यही पिन्ने हो, ढुङ्गा पिनेर बालुवा गिटी चोकरहरू बनाउने हो।
भन्छन् नि।
कौडीको शिला, यसलाई शिलाको फर्ममा बेचौँ त ल, कल्पना गर्नुहुन्छ संसारको गहिरो गर्ज।
जस्तो अब सुन्नुहोस् है एउटा कुरा, तपाईँ कालीगण्डकी बचाउ अभियन्ता तपाईँले काली छुन हुन्न भन्नुहुन्छ, अब बरु चाहिँ कता खानीहरू छन् विकल्पबाट भन्नु।
विकल्पै विकल्प दिने। इभन मैले चाहेँ भने मैले विकल्प भर्खरै भोलि दिन सक्छु।
सुन्नुहोस् है, खानी बचाउ अभियन्ता होलान्, वन बचाउ अभियन्ता होलान्, तपाईँले कुनै पहाड हान्ने भन्नुभयो भने त्यहाँबाट
त्यो होइन, त्यो विकल्पहरू खोजी गर्ने होइन।
आफ्ना अभियन्ताहरू छन्,
यो त यो छ, यसरी पनि हेर्नु भएन, यो कुल भएर होइन।
त्यही भएर त्यसलाई के हो तपाईँको भन्ने मात्र हो क्या।
विकल्प यो सानो बसाइमा म कि यही मित्रै बसाइमा कुरा गर्नु पर्यो है।
थोरै त्यसमा पनि
विकल्पहरू छन्, स्रोत भनेको ढड्यानहरू छन् नि त, घरको जग खन्दा घर बन्ने चिजहरू निस्किन्छ नि।
कि माटोकै घर मात्र बनाऊ भन्नु पर्यो।
माटोलाई व्यवस्था साथी सुर्की बनाउने नि, पोलेको माटो त सुर्की हो नि, सिमेन्टको काम गर्यो नि। ल काठमाडौँका सहरहरू कसरी कहाँ त्रिशुली हानेको छ र? त्यहीँको जोरपाटीतिरको गोकर्णतिरको पाँगो माटोहरू छाल्ने हो। अनि बालुको यो सुनकण, यो मिश्रित शिलालो 1 इन्ची होइन माटो बन्न 4000 वर्षको प्रोसेस, बालुवा बन्ने प्रोसेस कस्तो छ, सुन चाल्नेहरू छ होइन। यो लिभिङ हिस्ट्री हो। अनि हिजो कसरी लाभ लिएको थियो, हामीले त्यसरी लैजानुपर्ने सोच्नुपर्नेमा अब हिजैबाट खानी खेलो बनेको छ बिचौलिया माफियाहरू तस्करहरूको भनेपछि यिनका मस्तिष्क भ्रमहरू नउगारिएछन् हुँदैन।
भनेपछि यिनलाई पाप लाग्छ,
अब यो बौद्धिक प्वाख हाल्दै हाल्दै जाने हो, बौद्धिक प्रपर्टी हो, यसको त 7 पुस्तालाई पाप लाग्नेछ है। प्यारालाइसिस हुने, घरैको हेरौँ न, यसको बामा खसिसक्यो गइसक्यो।
त्यति धेरै सराप नदिनु।
होइन होइन, यो चिज अचम्मै छ है।
ल ठिक छ, यो
यो let's fight against it.
Okay ठिक छ, यो
हाम्रो सभ्यताको नदी नै हो यो, बेगर हामी छैन।
होइन यसलाई बचाउनु पर्यो। ठिक छ, ठिक छ,
अब कहाँ गएर कुन कुरा गर्ने म छु, जानै परे युनेस्को हेडक्वार्टर फ्रान्समा गएर शालिग्राम लिएर बस्छु।
हुन्छ। कालीगण्डकी बचाउने कुरो भइहाल्यो, ल
राज्यका मन्त्री मन्त्रालयका डेस्कमा जाँदैछ, अब कुन तहले नदी ऐनहरू भन्दैछन्, अब बेड लाइन हो नि, उसले कहिले यता धार परिवर्तन कहिले उता, एक चियान बनाउन पाइन्छ।
पाइएन,
अनि कुन मिटरमा के कति घनत्व बेडको नदी, कत्रा कत्रा धर्मघाटहरू, कत्रा गौडा गौडामा यत्रो सभ्यता बोकेको नदीलाई खरे खोलियान सानो त्यो रूपमा बुझ्नु भएन।
ठिक छ। यो अब सरकार, अब यो त सरकारले गर्ने कुरा हो, सरकारले गर्ला। अब नयाँ सरकार आएको छ, अब तपाईँले खोजेको, तपाईँले चाहेको,
यो नेक्ससहरू तोडिनुपर्छ। यो सबै राजनीतिक पहुँच र धार्मिक अतिहरूको कब्जामा भयो कालीगण्डकी है।
तपाईँले खोजेको, तपाईँले चाहेको अब सरकार आएको छ, अब यो सरकारले गर्ला भन्ने, अब के गर्ने, नीति निर्माण गर्ला।
होइन, अपेक्षाहरू छ, केही छ।
तपाईँले भने यस्तो ठ्याक्कै यस्तो पनि नगर्ला, अब त्यस्तो पनि गर्ला होइन। अब त्यो राज्यको कुरा भयो। अब यता अब हामी यसलाई क्लोज गरौँ क्या कालीगण्डकीको विषयमा पनि होइन।
ल it's okay.
अलिकति तपाईँ फेरि होइन कालीगण्डकी आउने बित्तिकै तपाईँ फेरि त्यो तात्तिहाल्नु त,
अहिले कहाँ कहाँ कस्तो रमाइलो कुराहरू थियो। अब विषय यो किनकि यत्रो होइन बोकेर अब यो स्थिति लड्दै जुत्दै एक्लो परेर हिँडिरहेछ भने यो साझा स्वायत्त जनअधिकारको लडाइँ हो नि, होइन?
त्यो तपाईँ एग्रेसन आइहाल्दो रहेछ होइन यो कालीगण्डकीको विषयमा बोल्दा क्या।
मलाई त रौद्र रूपै उत्रिन्छ, म त छोड्नेवालै छैन, यिनलाई एक्लै ठेगान लाउनेवाला छु चाहिँ। त्यो सोच, त्यो विवेक होइन, त्यो ज्ञानको यात्रा गरेको मान्छे हो र जल जमिन जङ्गलमा 18-20 वर्ष होइन जोगी पाराले काम गरिरहेछ भने यिनी आउन् न, बहस गर्न मलाई राखिदिनु न बरु, यहाँ यसरी जुटाइदिनु पर्यो। भागेर हिँड्छ, तर्केर हुने नहुने चिज अँध्यारा ढुङ्गा हानिरहेछ, अनि के चाहिँ गर्ने हो त्योहरूलाई?
हो त नि, यत्रो यो गफ गरियो, फेरि हामी योभन्दा अगाडि पनि गफ गरेका थियौँ, यो मेमोरी कार्ड इरर भनेर फेरि हामी दोस्रो लटमा यो रेकर्डिङ गरिरहेछौँ, फेरि यो पनि अब नजाला है हामी चाहिँ होइन होइन यो कपी पेस्ट चाहिँ समस्या नहोला भन्ने लाग्छ।
लाइक ओहो हो, it's okay, होइन, कुल डाउन, कुल डाउन होइन, पानी पिउँ ल ल, लिसन टु the expert होइन।
अब के हामी छलफल गरौँ भने अब कुस्माको बारेमा त अब तपाईँ कविता पनि सुन्यो, कुस्मालाई कस्तो बनाउने भन्ने पनि भइहाल्यो होइन।
यसलाई व्यवस्थित गर्नु छ है। अझै धेरै सोचहरू है मैले भन्दै थिएँ। यसलाई अब हामीले संस्थागत विकास गर्ने हो भने सबभन्दा पहिला विवेकी नेतृत्व हुनु पर्यो। हेर्नुहोस् होइन, पोलिटिक्स अब कस्तो हेर्नुहोस् त, हिजो त हंसमुखा लडाइँहरू भयो नि त स्वार्थको, अहिलेसम्मै हेर्दाखेरि त्यो छ।
जस्तो के रहेछ भने
अहिले एउटा परिवर्तनको उभार, एउटा राष्ट्रिय उमङ्ग उत्साह छ, नयाँ दल आएको छ, पार्टी आएको छ, नयाँ सरकार बनेको छ भनेदेखि अब केही न केही होइन सकारात्मक सिटाहरू
सुन्नुहोस् है, मैले तपाईँलाई धेरैचोटि पनि भेटेको थिएँ, सायद त्यो व्यङ्ग्यात्मक रूपमा होस् अथवा आक्रोशमा होस् कि तपाईँले यो कुरा सुनाइराख्दाखेरि धेरै भेटमा मैले के भन्थेँ भने यी यावत सम्पूर्ण चाहिँ एक्सन ओरिएन्टेड काम गर्ने हो भने त यो बोलेर मात्र त हुँदैन नि साथी, होइन? बालेनले जस्तै राजनीतिमा आउन सक्नु पर्यो नि त, अथवा मेयरमा चाहिँ उठ्न सक्नु पर्यो नि त, मेयरमा उठेर काम गरे भइहाल्यो नि, होइन? यी यावत काम गर्न त भनेर भनेको थिएँ। बाहिर बसेर यी तपाईँले भनेका कुरा त कसैले पनि गरिदिँदैन, तपाईँको सोच त चिन्तन होइन,
देखियो भने मैले नगर हरेक पार्टी दल संयन्त्रमा जिउ ल यति गर्नु पर्यो, यो ढिलो भइसक्यो हजुर भनिरहेछ।
त्यो त बुझ्दैन नि धेरैले पनि नबुझ्न सक्छन्, तर इच्छा शक्ति हुँदा पनि कहिलेकाहीँ धेरै कुराहरू पनि अप्ठ्यारोहरू पनि हुनसक्छ।
होइन, अप्ठ्यारो नै छैन। हेर्नुहोस् है, बस गरौँ भन्ने हो भने कसैले अप्ठ्यारो पार्नेवाला छैन।
अब चाहिँ मैले तपाईँलाई राजनीतिमा तपाईँले गर्नुहोस् न, किन यहाँहरूको विरोध गरेर गर्नुहुन्छ या तपाईँ आफै काम गर्नुहोस्, ल मेयरमा उठ्नुहोस्, जनप्रतिनिधि हुनुहोस्, काम गर्नुहोस् तपाईँले चाहेको भनेर मैले भनेको थिएँ, होइन? त्यतिखेर तपाईँले खासै इच्छा थिएन। अहिले के छ? अहिले पनि तपाईँले चाहेको काम हुँदैन जस्तो लाग्छ मलाई।
अहिले पनि यस्तो छ। अब यो अहिले त पछिल्लो रिफ्लेक्सन हेर्दा त अब धेरै थोकहरू भयो। यी घटनाक्रमहरूलाई हामी अलि मसिनो गरी पर्गल्नुपर्छ। जेनजी मुभमेन्ट के का लागि भएको थियो, यत्रो 30-35 वर्षको शासन व्यवस्था रजगज होइन, त्यो ढलेर एउटा परिवर्तनको मङ्ग जस्तो देशमा बनेको छ। म त यो सरकारप्रति सकारात्मक पनि छु र बालेन प्रधानमन्त्रीको कुरा गर्दा उहाँसँग म निकट रहेर होइन, अरू विषय एक्सपर्टिजको साथी सङ्गतिहरूको नजिक रहेर काठमाडौँ केन्द्रमा बस्दाखेरिको आफ्नो त्यो बेलाका सम्बन्धका लगानीहरूले गर्दा अहिले बहुसङ्ख्यक साथीहरू होइन मन्त्री मन्त्रालयहरू खाइरहेछ, संसदमा गइरहेको छ। अनि विवेकशील साझा जस्तो वैकल्पिक शक्तिको एउटा बलियो पावर एलायन्स भएको छ। सबैले हेर्दा यो अब एक दशक जस्तो अब अरूतिर कतै जान्छ भन्ने लाग्दैन। हामी चाहिँ फेरि कति आइडियोलोजी सिद्धान्तको राजनीति गरिरहेछौँ, कुन संस्कारबाट भइरहेछौँ भन्ने हुने रहेछ।
जस्तो पर्वतमा क्या, पर्वतमा तपाईँको हकमा भने तपाईँले अब राजनीतिमा आएर यो भनेका कामहरू गर्ने सोचमा हो कि अन्य कसैले गरिदिन्छ भन्ने हो?
हो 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 यस्तो सुन्नु, जस्तो म पनि यहीँ अब 57-58 एसएलसीहरू हामी दिँदाखेरि अब अर्जुन जोशी होइन मध्यवर्ती निर्वाचन लड्दै हुनुहुन्थ्यो है जुद्ध गुरुङसँग।
उहाँ नै हुनुहुन्थ्यो नि।
त्यहाँदेखि अहिलेसम्म यो देशमा 9वटा इलेक्सन भएर रहेछ, 6वटा इलेक्सनमा त इभन कसैलाई आग्रह पूर्वाग्रह निन्दा सानो ठुलो बनाउन खोजिरहेको होइन, स्टोरी टेलिङ गर्दा नाम आयो। अब यसरी हेरौँ न, हामीले 35-37 वर्ष त यहीँको यही भूगोल होइन, यही छेउकुना गर्दा गर्दै अहिले बिचमा 12-15 वर्ष कतै बाहिर गइयो होला, अहिले आउँदा पनि त्यो छ। यो होइन नि त, अहिले नेता खोज्दा पाइएन। अब मलाई त सङ्घीय उसको लागि त अब एउटा अफर पनि थियो, त्यो हो राजसभा।
ए भन्नाले तपाईँलाई यो चुनाव लड्न कुन राजसभाबाट?
अब बालेन, अब हामी अलिकति एलायन्स पहिला यो धौलागिरी क्षेत्रमा मैले एउटा फोकल पर्सनको रूपमा पनि हेरेको थिएँ धौलागिरी हजुर थियो।
होइन, पहिला बालेनकै समूहबाट तपाईँलाई अफर सांसदको लागि,
अब मेरो परिबन्ध हजुर यो विविध कारणले पनि मैले सहयोग गर्न सकिनँ थियो।
अनि किन तपाईँ छोड्नुभयो? त राम्रो अवसर हो, अहिले त तपाईँ सांसद हुनुहुन्थ्यो,
अब म ठुलो यही कला संस्कृतिलाई जागरण गर्नुपर्छ भनेर यता एजेन्डा पनि ठुलो भयो अनि व्यवहारिक ढङ्गले आफ्नो भएको झिटी सिटी पुँजी सबै त्यहीँ लगानी गरेर अलिकति दुःख झेलिरहेको बेला, त्यही मेहनत गरिरहेको बेला चाहिँ अब भोलि नै आउला ठिक छ भन्ने जस्तोले भयो।
लगानी भएको भएर नगरौँ भन्ने भयो।
अब स्थानीय त यस्तै यस्तै भयो भने यो भूगोलहरू हाम्रा भावी पुस्ताको भविष्य यी चिजहरू पछि पर्ने। हेर्नुहोस् यो विडम्बना, 10 वर्ष त मैले यहीँ हेर्दा स्थानीय तह सङ्घीय वित्तीय राज्य प्रणालीमा गइसकेपछि नै आयो।
भनेपछि अब आरके अदीप्त गिरी मेयरमा के छ काम गर्ने त तपाईँले जुन कुस्माको मात्र टार्गेट राखेर कुराहरू गर्नुभएको छ नि, कुस्मालाई केन्द्रमा राखेर कुस्मा होइन,
अलिकति हेरौँ समयको छाया सर्दै गएन भनेदेखि होइन होइन होइन, यो आज त लभ you है एकदम मस्त लभ कि कुस्मा चिन्तन गरियो।
कुस्मा बनाउने कुरामा हो। त्यस कारणले गर्दाखेरि यो कुस्मा बनाउने त अहिले त तपाईँको अब देश संहितामा गइसके पश्चात त नगर प्रमुखैकै होइन चाहिँ हात रहन्छ।
स्थानीय अधिकारहरू
अब मैले अहिले त भनिरहेको कि तपाईँलाई के भने यो राजनीतिमा के सबै गर्न त राजनीति चाहियो। आरके अदीप्त गिरीलाई के छ तपाईँको इन्ट्रेस्ट चाहिँ के हो स्थानीय चुनावमा भनेर तपाईँका भाइहरू तपाईँसँग सङ्गत गर्ने साथीहरूले त भनिरहेको छ नि, ल आरके दाई तपाईँ अगाडि बढ्नु पर्यो होइन, के छ तपाईँको के हो चाहिँ इन्ट्रेस्ट के हो?
आइदिए हुन्थ्यो भन्ने यसो सल्लाह सुझावहरू अनि घचघचाउने काम गर्छन्। अब म पनि नागरिक समाज, शिक्षासेवी, यहाँको प्रबुद्ध वर्ग होइन, व्यक्ति समूहसित मैले छलफल गरिरहेको छु।
यो बाहिर बसेर त कसैले सुन्दैन नि, यसरी हल्ला गरेर।
अब यसरी पनि हुँदैन भन्ने पनि छ। अब जहिले होइन फोहोर सफा गर्नु छ भने तलाउ पोखरीमा पनि जानु पर्यो। यही होइन काली काली भन्दा भन्दै यो मर्दै मर्दै जाने, आफू हुतराम वैद्यको पारा भएर नि भएन है। संसारले अहिले सानो एउटा ग्लोबल भिलेज जस्तो छ। अब सांस्कृतिक भूमण्डलीकरणले जोडिरहेको छ। यो बेला हामी त्यहाँ भएका सोच प्रयोग झट्टै गर्छौँ भने समाज त माथि उठ्थ्यो भन्ने आकाङ्क्षा हेर्नु न होइन। पछिल्लो पुस्ताको सपना आकाङ्क्षाहरू के होला, हाम्रो यो मिलेनियल पुस्ताहरू, त्यस पछाडि पूर्ववर्तीहरू छ, अगाडि अगाडि छ, यसरी यसरी बनेको हो भने अब मैले यस्तो छ, समयको छाया हेरौँ, यही हो भने म स्थानीय तहमा च्यालेन्ज गर्छु होला।
होइन, ती तपाईँको इच्छा के हो? इच्छा भन्नु नि यहाँ कस्तो कुन होइन, आफै इन्डिपेन्डेन्ट स्वतन्त्र भएर कि कुनै दलसँग आबद्ध, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा?
थुप्रै चुनौतीहरू छ। इन्डिपेन्डेन्ट भन्दा म अब अहिले पछिल्लो मैले यसो नैतिक समर्थन गरिरहेको, अलि यो चोर बाटो नहिँडिरहेको चाहिँ रासपा दल लाग्छ। र साथीभाइहरू पनि बहुसङ्ख्यक अब त्यहाँ त्यो टिममा हुनुहुन्छ है। टिमले बनाउने हो जे जस्तो। हिजो पार्टी सङ्गठनहरू किन यो तितरबितर भए, तिनका सफलता असफलताहरू होइन, अहिलेको यो सबै पर्गेलेर केलाएर एउटा विवेकी यात्रा गर्ने हो। पोलिटिक्स भनेको सम्भावनाको खेल हो है, कहाँ गाँठो अप्ठ्यारो छ त्यहाँ गर्ने हो। अनि जनताका नागरिकका आवश्यकताहरू के हो, भूगोलका सम्भावनाहरू के हो दिने
ए भनेपछि अब तपाईँ नगर प्रमुख हुने हो भने रासोपाबाट हुने
त्यो होला। अब हेर्दै जाउँ साथीहरूको कन्भिन्स अथवा छलफल के होला।
छलफल पनि होला होइन, तर तपाईँको आउनुभयो भने
मैले सुझावहरू लिइरहेको छु, सकभर अझ सक्षम मान्छेहरू छन् कि खोजौँ, तिनलाई अगाडि लाएर हिँड्न नि सकियो, नभए भएन।
नभए रासोपाबाट नै सम्भावना, अन्य पार्टी होइन।
हजुर त्यो भयो। र कथम कदाचित भएन भने स्वतन्त्र रूपबाट नि हस्तक्षेप गर्न मलाई यो साँघुरो लाग्दैन भूगोल है। पर्याप्त सम्भावनाहरू छ, यसलाई उजागर गर्ने हो भने हामी कतै आश्रित हुनै पर्दैन।
भनेपछि
ल मानिलिनुहोस्,
ए यो तपाईँले बुझेको राजनीतिमै आउनु पर्दो रहेछ यो काम गर्नलाई भन्ने तपाईँको बुझाइ चाहिँ कहिलेदेखि बन्यो?
मलाई यही अब यही वर्ष भनौँ, कलाको यत्रो बाटो होइन विदा लिएर हिँडेको, समाजलाई कलाले जोडौँ, आर्टिस्ट
ए यो सरकार बनिसके पश्चात, यो जेनजी आन्दोलन पश्चात,
यही नै भनौँ, यही नै हो हजुर।
नभए त अगाडिसम्म त तपाईँ त्यो थिएन नि होइन, हामीले कुरा गर्दा पनि त्यो राजनीतिमा तपाईँको चासो त होइन नि होइन, तर अहिले अब
अगाडि मैले थिएन फ्यान्टासीहरू यसो साथीभाइ होइन, हामी के पनि टचै छौँ, छैन छैन थिएन हो। अब यो जालो नतोडेसम्म यो जिल्ला यस्तैको यस्तै हो, यो पछिको पछि हो, हाम्रो केही निकासै छैन।
यो राजनीतिले मात्र काम गर्न सक्छ भन्ने लाग्यो।
भावी पुस्ताको भविष्य अन्धकार छ, बत्ती मुनिको अन्ध्यारो जस्तो बन्यौँ छ नि। चिन्नु पर्यो नि, माटोको माया सङ्गालौँ अँगालौँ। अनि अहिलेसम्म 30-35 वर्ष आउँदासम्म यही हामीले यही झेल्नु परेको छ। अब हिजो जग राम्रो बेस थाप बनाइदिएको भए त we can be a brick for our society, इँटा थप्दै थप्दै जान हुन्थ्यो।
अहिले केही छैन।
कुस्मा मेनी अनटोल्ड अनसिन स्टोरीले भरिएको आफै कथागाथाको भूगोललाई हेर्नुहोस् न, चित्र भए लाग्दैन। अनि यो समृद्धि कहाँ छ? पोखरा पल्तिर छ।
जस्तो
अब यो ढङ्गले हामीले सबैलाई चिन्नु पर्यो, प्रकृतिमा, संस्कृतिमा, पर्यटनमा, कृषिमा।
पर्यटनको कुरा गरियो, संस्कृतिको पनि धेर थोर कुरा गरियो। यो कृषिमा, जस्तो कृषिमा समस्या भयो कि किसान, जो किसानहरूले काम गर्नुभएको छ नि, उहाँहरूले बिचरा बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ, तर एक छाक चाहिँ जो गर्न पनि गाह्रो हुने स्थिति छ।
गाह्रो छ।
अनुदान भन्नुहुन्छ, अनुदान उहाँसम्म पुग्दै पुग्दैन, टाठाबाठाहरूले मात्र बिचैमा उडाउने खालको स्थिति छ। किसानलाई कसरी हामीले किसानको हितमा काम गर्न सक्छौँ?
किसान यस्तो सबै विधाहरूमा विकल्पहरू छ। म आफ्नो विषय ज्ञान पढाइले पनि त्यो बढी किताबहरूसँगै बिताउने मान्छे हो है, संसारमा कहाँ के भइरहेछ भन्ने, अनि एक्सपर्टिजहरूसँग हिँडेका लामो अनुभवहरू छन्। त्यो ढङ्गले इभन कृषिदेखि सबै विधामा चाहिन्छ। कृषि भए तपाईँ बिउबाटै जानु पर्यो क्या, सिडबाट। सिड रोपेपछि त अब त्यो गोड्ने बेला आयो होइन, कृषि औजारका चिजहरू चाहिए, सिड भेन्चरबाट जाउँ होइन। अनि गोड्ने बेला आयो, अनि बाली फल्छ, थन्काउने बेला कृषि बाली नाली संरक्षण प्रवर्धन गर्ने संस्थाहरू चाहियो होइन। गोड्ने छ भने कृषि औजार केन्द्रहरू चाहियो होइन।
हो।
यसरी हुर्केपछि अब राख्नलाई जतनले हिउँदको बाली बर्खामा खानलाई चिस्यान केन्द्रहरू चाहियो, बजार चाहियो, किसान मार्टहरू चाहियो। यो यात्रा हो नि त, यो साइकलमा हिँड्ने हो नि त। अब भोलि फेरि जैविक मलहरू चाहियो, मल कारखाना गरे भयो होइन, अब औजार केन्द्र उद्योग खोले भयो, सिड भेन्चर भनेर बिउ बिजन केन्द्रहरू प्रवर्धनको, यसरी जाने चाहिँ पर्यटनको पनि यत्रो चिजहरू छ नि। गौँडा गौँडा पाइला पाइलामा सम्भावना छ भने हामीले त्यसैलाई गुफालाई प्रडक्ट सेल गरौँ, पुललाई प्रडक्ट सेल गरौँ, यी डाँडाकाँडा पहाडहरूलाई गरौँ, यिनी आफैमा हनीमुन होइन, ग्रिन हाउसहरूलाई के भन्नुहुन्छ। ल पर्यटनको कुरा गर्दा बिर्सन मिल्दैन नि कुस्मालाई।
नाथमको एउटा ब्रान्च ल्याउनु न, टुरिज्म हस्पिटालिटी कलेज, गुप्तेश्वर गुफाको यो सरकारी एफिलिएटेड कलेज हो, जग्गा पनि त्यहाँ छ। अनि हामीले त्यो नगर्ने, एउटा प्राविधिक शिक्षालाई पारी आउँदा हेर्नुहोस्, यहीँ पकुवामा आउँदा, बागलुङमा आउँदा हुने भनेपछि एउटा सूचना केन्द्र छैन, टुरिस्ट इन्फर्मेसन सेन्टर, आउने बाटोघाटो हेर्नुहोस्, एउटा साइन पोस्टिङ छैन, पुलमा मान्छे जान्छ यसो उसो हेर्छ, न एउटा चिया कफी खाने ठाउँ छ, न आतिथ्यका लागि त्यस्ता स्तरीय होटल रेस्टुरेन्टहरू छ। त्यो भएन, सबै चिजमा सन्नाटा छ, संस्थागत विकास चाहियो। अनि गरौँ भन्यो भने के हुँदैन भन्नु त? पर्वतीयको परदेशीहरू कति छ, जोडौँ न, होइन? यसरी जानु पर्यो मेरो ख्यालमा। प्रडक्ट सेल ब्रान्डिङ गरौँ न, made in Parbat, taste of Parbat, होइन? कुस्मा आउटलुक भनेर यी यस्तो ड्रेस हाम्रो हरेक कुस्मा चर्खा र तान भन्नुहोस्, हामी हिमाली ह्यान्डमेड वेब डाँडा पहाडमा हाम्रो आमाहरूले बुनेको यो त पस्मिनाहरू बेचेको यो अल्लो होइन, गाँजाको कपडाहरू हेर्नुहोस्, हाम्रा कम्बल बक्खुहरू छ, भाङ्राहरू छ, के चिज छैन। मेड इन पर्वत भनेपछि हरेक चिजलाई त्यसरी संस्थागत गर्न सकियो, ब्रान्ड सेल गर्नु पर्यो भने चाहिँ अर्को तपाईँको खेलतिर जाँदाखेरि संस्थागत गर्ने कुराहरू होलान्, खेल प्रशिक्षण केन्द्र बनाएर गर्न सकियो, बडगाउँ चौर अकुपाई गर्न सकियो, होइन? स्पोर्ट टुरिज्मको त्यो त हिजै क्षेत्रीय राष्ट्रिय गेम हुने थलो हो, खेल सप्ताह गरिदिउँ न, होइन? उसमा म्युजिकल विक गरौँ न, म्युजिकलाई कसरी संस्थागत गर्ने। अब पर्यटन यस्तै भयो, अरू हाम्रो जनस्वास्थ्यको चिजहरूमा मेडिकल कलेज स्थापना गरौँ विथ ट्रमा सेन्टर, अथवा के गाइनो स्पेसलिस्ट हो कि के हो, होइन? तपाईँ के के चाहिन्छ? एनआरएन भनेर सबैभन्दा बलियो शक्ति भनेको अब यहाँ पर्वतीयहरूको छ, उहाँहरूलाई इन्भिटेसन गरे हुन्छ। खेलकुद एउटा खेल्ने जमिनहरू छैन हेर्नुहोस्, कुसमा कलाग्राम बनाऊ, होइन? अब रामरमिता थलोहरू बनाऊ, अब यी पब्लिक स्पेसहरूलाई अब जस्तो कुसुमपुर बाटिकाहरू बनाऊ, शिव पार्वती पार्कहरू बनाऊ, होइन? शालग्राम बाटिकाहरू बनाऊ, ऊ विष्णु बाटिकाहरू छ अलरेडी भइरहेका छन्, ओम पार्क भनौँ, यी कैलाश भिलेज भनौँ न गोदाम डाँडालाई, त्यो शिव पार्वतीको पार्क माथि त्यहाँ लगेर त्यो खोजमा होइन नि, त्यो भूगोलले थेक्दा पनि थेक्दैन। यस्तो चिजहरू यो फ्यान्टासी मात्रै होइन है, गरौँ भन्ने हो भने तपाईँ असम्भव केही छैन। कुसमा डेभलपमेन्ट ट्रस्ट भनेर एउटा कोषै बनाऊँ ल, विकास लगानीकर्ताहरूलाई ठुला लगानी सम्मेलनहरू गरिदिउँ, बाटो खोलिदिउँ न। चाइनाले पाएको भए माकुराको जाल चाहिँ के के बनाइसक्थ्यो, के के लाभ कहाँ कहाँ पुगिसक्थ्यो, अहिले केही भएन भनेरै उयो टकटकिया छ, पैसो भएन अरे गर्ने होइन, वातावरण भएन अरे, केले रोक्छ? इच्छा शक्तिको कमी हो। त्यो थटको मान्छे आयो भने सृजनालम यो लाग्छ साक्लाका बुम सिटी हो यो, यसरी कलरफुल छ।
ल ठिक छ, अब ठिक छ। अब यो तपाईँले भनेका
अब भोलि तपाईँको यो जैविक यो यत्रो इकोलोजी छ नि, तपाईँको ल्याबोरेटरी ल्याबहरू गर्नुहोस्, चुत्रो चाइना पठाउने हो हामीले। हामीले हाम्रा भूगोललाई चिनेका छौँ। यो जटिल कुराहरू छन्, यस्तो कुराहरूले हल्लाउँछ पनि। अब काम चाहिँ ग्राउन्ड रियालिटीहरूबाट गर्दै गर्दै सबैलाई जोड्दै जाने हो। यो समाज छुटेको पनि छ, यसलाई कसले सम्झिने हो? फेरि हामीले हिजै चिनेनौँ, देखेनौँ हाम्रा छेउकुनाका सम्भावनाहरू, अब यसलाई पहिचान दिनु छ।
जस्तो तपाईँले यो
एकदम मौलिक ढङ्गले जानु पर्यो। यसलाई म एउटा वैदिक सिटीको रूपमा परिकल्पना गर्न चाहन्छु।
हो, जस्तो तपाईँले यो ज्ञान दिने,
एन्सेन्ट सिटी हो है यो। शिव भ्याली र पार्वती भ्याली भन्नुहोस्, यसले कुन परिचय प्रतिष्ठा आउँछ? यी गुफा कहाँ कसरी ब्रान्ड गर्ने सोच हो नि त,
तपाईँ काम गर्ने मान्छे हो कि तपाईँ ज्ञान मात्र दिने खालको हो?
होइन? काम त व्यवहारिक बाटो पनि हुनु पर्यो नि। अब त्यहाँ आएर गरिरहेको छु नि, होइन?
होइन भनेको मतलब के, कस्तो खालको भनेको, अब कति मान्छेहरूले अलिकति ज्ञान बढी दिन सक्ने, किनकि पुस्तकहरू पढेका हुन्छन् होइन, एकाडेमिक क्वालिफिकेसन बढी हुन्छ, अनुभवहरू बढी हुन्छ, अब कामै नहुने पनि गर्ने पनि हुन्छ नि त।
लु त्यहाँ काम देखिरहेछ नि,
त्यस्तो खालको कस्तो इच्छा शक्ति छ कि छैन तपाईँको भन्ने काम गर्ने?
त्यो मेरो होइन है, सर्वथा त्यो गलत। म त कामले पुष्टि गर्नुपर्छ भनेर गर्दा गर्दा त्यहाँ करोडौँको खेलमा पनि भएँ है। त्यो हो, सकारात्मक छु, ठिक छ होइन, कुरा गर्दै जाउँला।
ल हुन्छ, अब हामी अन्य बसाइमा पनि धेरै कुराकानी गरौँला।
हामी बस्ने सहर राम्रो सुन्दर बनाउने दायित्व कर्तव्य हाम्रै हो, सबैको जोडबलले हो।
अब अन्तिममा दुई शब्द यस
अब धेरै शब्द बोलिसक्यो है।
अरू केही छुटेको त धेरै।
माटोको माया सङ्गालौँ अँगालौँ, सबै आफ्नो टोल समाजप्रति गाउँप्रति उत्तरदायी भौँ होइन। गाउँलाई सहरसँग जोडौँ, गाउँको त्यो होइन सुविधा सहरको सुविधा गाउँले पाओस्, गाउँको त्यो आफ्नोपन सहरले गरोस्। यी चिज यो नागर सभ्यता हेर्न यो गर्दैन। हेर्नुहोस्, मेरो त डेड सिटी जस्तो भयो, अब पुनर्जीवन दिने बेला आएको छ। त्यो भएर सिङ्गो कुस्मानगर बनाउने होइन, सोचमा सबैको सानो सानो थोप्पाले पनि धेरै ठुलो भूमिका खेल्न सक्छ। थोप्पा थोप्पाले होइन सागर बन्ने जस्तो सबै हातेमालो गरेर अगाडि बढौँ है। गुड टु टक you, मजा लाग्यो, आफ्नो भूगोललाई चिन्तन पनि गर्न पाइयो। विषय त धेरै छुटे, अब एकै बसाइमा हुँदैन पनि है।
अब अर्को अन्य बसाइमा गरौँला नि।
यस्तो सृजनशील सोचहरू छ नि यो नगर बनाउने, गर्दै जाउँला।
तपाईँ सोचमा त तपाईँको त एकदम के तपाईँको सोच त खतरा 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 सोच छ।
ती सोचैमा मात्रै एकचोटि कुरा गरौँला। ल ल, त्यो फ्यान्टासी मात्रै होइन है। अब
अनि मैले त्यही भएर अनि तपाईँलाई के भनेको भने सोच बाँड्ने मात्र खालको मान्छे हो कि तपाईँ काम गर्ने खालको पनि हो भने कि। त्यही भएर सोच त तपाईँसँग होइन अथाह छ, त्यो काम गर्ने चाहिँ
छ त्यो ठाउँमा पुग्नु पर्यो अनि त्यो वातावरण मिल्नु पर्यो। अनि हेर्नु न, म त इन्टरनेसनल एक्सेस बनाएरै हिँडेको मान्छे हो।
अनि कस्तो
कत्रो ब्रेन एक्सपर्ट प्लानरहरूसित उनीहरूलाई अहिले सम्बन्धको लगानीले मैले यहाँ ल्याएर त्यो ठुलो लगानीले मैले गर्नु पर्दैन। सोर्स फन्डिङका दुलाहरू अब कसरी बुझाउँ त म?
तर बुझेनन् क्या तपाईँलाई भन्ने कुरा क्या।
निधारमा लेखेर यो गरेर भनेर हुँदैन। आफ्नो होइन आफ्नो सत्कर्महरू छोडिरहेको छैन। My little attempt त मैले त दिइरहेको छु नि त।
कुनै कुनै समय आउला, पर्खिने हो नि त होइन। यत्रो चेन्जेस भइरहेछ देश होइन, देश पोलिटिकल
समाज पनि होइन यो यसको ज्ञान चेत पनि उगारिएला अनि भावी पुस्ताहरू छ, आउँदा बुझ्ला अनि you have done a good job आरके भन्ला है। के के छ हेर्दै जाउँ। धेरै दोष दिएर कसैलाई छैन, पहिला आफ्नो दायित्व कर्तव्यले आफू पनि बस्ने समाज हो है, त्यो राम्रो हुनुपर्छ भने त्यो चिन्तनबाट प्रेरित गरौँ, कलागत चिन्तन गरौँ।
भन्ने
यो त्यस्तो भूगोल हो, माटुमको माया सङ्गालौँ अङ्गालौँ,
त्यो फरक छ कि।
प्राचीन कुसुमपुर है
यो धेरैले चिन्ता गर्छन् कुस्माको विषयमा अथवा जिल्लाको विषयमा, तर तपाईँले चिन्तासँगै चिन्तन पनि गर्ने भएको कारणले गर्दा तपाईँ
गर्ने हो। नभए त आज यो हालतमा छ नि 2-3 दशक यो हाल अभिगत गर्नु भनेको यो यसरी प्वाख हाल्दै संसार चौडा बाटो हाम्रै बौद्धिक प्राकृतिक सोच होइन बोकेर त्यहाँ पुग्यो भने हामी त ल बत्ती मुनिको अँध्यारो म बस्न अभिशप्त हुने, आफ्नै त्यो नाभिको कस्तुरी मृगले होइन थाहा नपाएर भौतारिए जस्तो हुनु भएन।
फरक मान्छे हो क्या तपाईँ, नचिन्ने जस्तो हामी त्यस्तै भइयो। हुन्छ ल, एकदम आरके सर यार, एकदम ल राम्रो सुमनजङ पोडकास्टमा होइन तपाईँले साथ दिनुभयो है।
हामी खोल्नु पर्यो। ल ग्ल्याड टु टक you. ल गजब भइरहेछ है, यो जे भइरहेछ गजब भइरहेछ, नयाँ चिज मोप्सोलबाट।
अब यत्तिको बौद्धिक मान्छेसँग सत्सङ्ग गर्न पाउँदाखेरि होइन, अब म अलिक पछिल्लो समय अलि आध्यात्मसँग जोडिएका मान्छेहरू होइन, अलि त्यो पनि त्यो भएको त अर्को बसाइमा हामी गर्छौँ भनेर छुट्याएको है त।
म पनि स्पिरिचुअल लाइनकै मान्छे हुँ, त्यो कुराहरू छुट्यो है। ल thanks for having me.
Okay ल
यसलाई निरन्तरता दिनु, मल्टी कलर छ समाज, इन्द्रेणी आँखाले हेरौँ। ल
ल ओके, thank you ल।
कि आज अलि रमाइलो भयो।